हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
खुसी लाग्यो तपाईँको फ्यान एकजना भेट्यो होइन त पसलमा, चिया पसलमा।
तपाईँको पनि शुभचिन्तक, मेरो पनि शुभचिन्तक हुनुहुँदो रहेछ।
सुन्नु हुँदो रहेछ हाम्रो भिडियो मजाले है।
रोल्पाको दाङ घर, अहिले चाहिँ काठमाडौँतिर बसोबास गर्नुहुँदो रहेछ। पब्लिक हेल्थ सम्बन्धी काम गर्ने एउटा जोसिलो जाँगरिलो युवा, पढे लेखेको युवा।
पढे लेखेको युवा, रासोपासँग उहाँहरूको आश भरोसा अझै रहेछ होइन। अझै पनि रासोपाले युवाहरूलाई चान्स दिन्छ कि भनेर चाहिँ उहाँहरूले पनि के राजदूत कि केमा भर्नु भएको रहेछ होइन?
राजदूतमा, अर्को स्वास्थ्य बिमा बोर्डमा, स्वास्थ्य बिमा बोर्डको अध्यक्षमा भर्नुभएको रहेछ।
ए हो र?
स्वास्थ्य बिमा बोर्डको अध्यक्षमा चाहिँ जम्मा 5जना मात्रै परेको रहेछ। 5जना मध्ये अब 3जना त सर्टलिस्ट भइहाल्छ। अब यता राजदूतमा त मैले सुनेअनुसार 2700देखि 3000सम्मको चाहिँ दरखास्त परेको छ अरे। अब तिनीहरूमध्ये कति सर्टलिस्ट हुन्छन्। पूर्व राजदूतहरू पनि प्रायः सबैले भरेको छ भन्ने छ। अनि राजदूतका छोराछोरीहरूले पनि भरेको छ भन्ने छ, पूर्व राजदूतका छोराछोरीहरूले पनि।
तर जे होस् रासोपाले युवाहरूलाई चान्स दियोस् भन्ने हाम्रो पनि कामना छ। पढे लेखेका युवाहरू, क्यालिबर भएको युवाहरू छन् भने
यसमा यस्तो पनि हुनपर्छ, हो, क्वालिफिकेसन नै हुन पर्यो, अनि राजनीति बुझेको पनि हुन पर्यो होइन, राजनीति प्राणी पनि हुन पर्यो कि राजदूत भइसके पछाडि। अर्को कुरो भनेको अलिकति अनुभव पनि चाहियो, ट्यालेन्ट पनि चाहियो, अब इङ्ग्लिसमा अलि राम्रो कमान्ड पनि चाहियो फेरि होइन, भाषा त अन्तर्राष्ट्रिय भाषा त चाहियो नि।
एकदमै।
अब अरू कुरा त युवा पुस्तालाई समय दिँदाखेरि, युवा पुस्तालाई चाहिँ साथ दिँदाखेरि, ठाउँ दिँदाखेरि राम्रो हुन्छ। किन भन्दा अब पुरानो पूर्व राजदूत भइसकेकाहरूको चाहिँ अब अहिले धेरैको चाहिँ के भइसकेको छ भन्छ, उमेरको हिसाबले पनि पाको भइसक्यो क्या। 60 कटेको 65 कटेकाहरू भनेको अब चाहिँ उनीहरूको दिमाग चाहिँ बिस्तारै बिस्तारै त्यो घट्दै जान्छ कि, स्मरण शक्ति पनि घट्दै जाने
अब उहाँहरूलाई चाहिँ राजदूत बनाएर विदेश पठाउनुभन्दा थिङ्क ट्याङ्कको रूपमा, सल्लाहकारको रूपमा राख्दा हुन्छ कि?
हो। बरु देशभित्रै राख्ने हो होइन, देशभित्रै परराष्ट्र मन्त्रालयभित्रै हुन्छ कि होइन, अब प्रधानमन्त्री कार्यालयभित्र हुन्छ, गृह मन्त्रालय हुन्छ होइन। अब अहिले चाहिँ छड्के सचिव भनेको छ होइन, स्वकीय सचिव जस्तै सचिवालय राख्ने भनेको छ नि त। त्यो सचिवालयमा सचिव सरह राख्ने भनेको छ, 3जनादेखि 5जना हरेक मन्त्रालयमा होइन, त्यहाँ लगेर राखे हुन्छ। मन्त्रीहरू चाहिँ अलि कोराहरू छन् होइन, भनेको अनुभव छैन नि त।
साँच्चै यो युट्युबरहरूलाई पनि मन्त्रीहरूको चाहिँ के पद रे त्यो प्रेस सल्लाहकारमा नियुक्त गर्दो रहेछ नि, त्यहाँनिर पैसा आउँछ क्यारे होइन?
प्रेस सचेतक
हामीलाई पनि कतै राख्दै हुन्थ्यो नि है,
अब यस्तो हुन्छ,
मिल्दैन?
अब पार्टीको नजिक हुनुपर्ने होला त्यहाँ, मन्त्रीको नजिक हुनुपर्ने होला।
गुणगानै गाउनुपर्ने होला होइन?
अब जसले पाएका छन् गुणगान गाउनेहरूले नै पाएछन् होइन।
त्यही त।
त्यस कारणले गर्दाखेरि
होइन, फ्याट एकजना हाम्रो युट्युबर साथीको नाम देखेँ, अनि त्यस पछाडि हाम्रो पनि कतै मिल्छ कि चान्स आउँछ कि, लौ न यसो ज्याक लगाइदिनु न।
अब प्रेस संयोजकको चाहिँ अब सुब्बा सरह होला त्यो होइन, नासु सरह।
तलब आउँछ है, सरकारी तलब आउँछ है,
अब त्यहाँ अधिकृत सरह राखे नि हुनसक्छ। सरकारी तलब 40-50 हजार आउँछ। यसो मन्त्रीको फोटोसोटो खिचेको भरमा, मन्त्रीले गरेको कामहरूको समाचार लेखिदिएको भरमा, विभिन्न मिडियालाई समाचार पठाइदिएको भरमा, आज मन्त्रीले फलानु ठाउँ उद्घाटन गर्नुभयो, फलानु फलानु चाहिँ तपाईँको चाहिँ शिलान्यास गर्नुभयो होइन, फलानु कार्यक्रममा गएर यस्तो बोल्नुभयो भन्ने भरमा, यो काम गर्नुभयो अरू पनि मन्त्रालयभित्र पनि भनेर टिपाउने, टिपाएको भरमा चाहिँ तलब भत्ता खान पाइन्छ
त्यस्तो केही भनेर टिपाउनु त हो नि। ल त्यति कतै गरिदिनु न, हाम्रो नि उद्धार हुन्छ।
होइन। म त अब यस्तोतिर गर्नेतिर त म छँदै छैन होइन। म चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ लगाइदिन्छु गरिदिन्छु भन्ने आश्वासन पनि दिनँ, गर्दा नि गर्दिनँ। आफ्नो क्षमताले गएर गर्ने हो, आफैले गएर चाहिँ कनेक्सन गर्ने होइन, कनेक्सन बनाउने, सम्बन्ध बनाउने
होइन त्यही नि, रासोपाको अघोषित प्रवक्ता तपाईँ हो होइन, तपाईँले भनेपछि हुन्छ होला कि?
होइन। यस्तो हो, म भन्दाखेरि अब होला होइन, तर म चाहिँ कसैलाई पनि भन्दिनँ।
तपाईँकै ड्राइभर राख्नुभन्दा त राख्नु भएको छैन अहिलेसम्म।
मेरो गाडी हुनु पऱ्यो ड्राइभरलाई। अब म त पेसेन्जर छु असम्म, अनि नेपाल यातायातको पेसेन्जर हो म, टेम्पूको पेसेन्जर हो, अनि टेम्पूमा चाहिँ ड्राइभर अलरेडी हुन्छ,
अनि गाडी पनि छैन त तपाईँको भने?
तपाईँले देख्नु भएको छ त।
ए ल ठिकै छ, हाँसी मजाक भन्दा पनि सिरियस कुरामा जाउँ न।
मेरो दुई पाङ्ग्रे साइकल पनि छैन, गाडीको कुरा छोड्नुहोस् होइन।
त्यो कुरा थाहा छ मलाई। के अरे डाक्टर विजय मिश्रले जेनजी आन्दोलन पछाडि एउटा कुरा भन्नुभएको थियो क्या, यो जेनजी आन्दोलन भनेको चाहिँ पोखरा जान हिँडेको एउटा बस जस्तै हो। त्यो बसमा को को चढे को को चढे होइन, सबै चढे, अब एकअर्कालाई नचिनेले पनि चढे, चिनेकाले पनि चढे।
को कहाँ कहाँ ओर्ले, को कहाँ कहाँ ओर्ले, गन्तव्यमा को पुग्ने हो, त्यो गन्तव्यमा पुग्ने मान्छेलाई पनि थाहा छैन भन्नुहुन्थ्यो कि। जेनजी आन्दोलन पछाडिको आफ्टर म्याथको बारेमा तपाईँ हामीले पनि त्यति बेला खुलेर बहस गऱ्यौँ होइन। यद्यपि निर्वाचनभन्दा अगाडि, निर्वाचन पछाडि त तपाईँ त्यति खुलेर बहस गर्नु भएन। त्यो आन्दोलनमा कसरी चाहिँ घुसपैठ भयो, कसरी आन्दोलन हाइज्याक गरियो, कसले हाइज्याक गरे भन्ने विषयमा हामीले बहस गरेका थियौँ। बिचरा प्रचण्डले चाहिँ अहिले आएर बल्ल झल्यास भएछन् जस्तो लाग्यो क्या। अहिले पो उनी बरबराउन थाले देखेँ मैले।
के भन्दैछन्?
गन्तव्यमा उनलाई पनि लाने भनेर हिँड्या हो कि होइन। तपाईँको एकजना व्यक्तिको इन्टरभ्यू हेर्दै थिएँ, मलाई उहाँको नाम याद भएन। उहाँले के भन्नुभएको छ भने 24 गतेको आन्दोलन पछाडि 25 गते नि केही पूर्व प्रधानमन्त्रीहरू टाइसुट लाएर चाहिँ केन्द्रीय कमिटीमा ब्रिफिङ गर्दै थिए अरे, देश अब हाम्रो जिम्मामा आउने भयो, अब हामी फेरि प्रधानमन्त्री बन्नुपर्ने अवस्था भयो भनेर केन्द्रीय कमिटीमा ब्रिफिङ गर्दै थिए अरे कि केही पूर्व प्रधानमन्त्रीहरू। भने पछाडि अब दुईवटा पूर्व प्रधानमन्त्रीहरू त भागम भागको स्थिति थियो, केन्द्रीय कमिटीमा ब्रिफिङ गर्न सक्ने अवस्थामा थिएन। केपी ओली सेनाको घेरामा, तपाईँको शेरबहादुर देउवा पनि सेनाकै घेरामा घाइते भएर बसेका थिए उपचारमा। भनेपछि बाहिर रहेका अरू पूर्व प्रधानमन्त्रीहरू त को को बाँकी रह्यो भन्दा बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल। झलनाथ खनालको पनि दुरावस्था नै थियो। भनेपछि उहाँहरू चाहिँ लाई थाहा रहेछ कि जेनजी आन्दोलन पछाडि हामीलाई पनि अब काहीँ न काहीँ स्पेस दिन्छ सेनाले भनेर उहाँहरू मक्ख पर्नु भएको छ। अहिले निर्वाचनबाट बढालिए पछाडि बल्ल बल्ल अलिअलि झल्यास झल्यास बिउज्या हो कि जस्तो उहाँहरूले बिहेभ गर्न थाल्नुभयो है।
तपाईँलाई किन मोही माग्ने, ढुङ्ग्रो किन लुकाउने होइन? हाम्रो सुप्रिम कमान्डर माओवादीको होइन प्रचण्ड, उनलाई ठुलो आश्वासन रहेछ। हेर्नुहोस्, जेनजी विद्रोह पछाडि तपाईँ नै हो प्रधानमन्त्री भन्ने। उनले दौरा सुरुवाल अर्को दुई चार सिलाइसकेका पनि रहेछन्, कोट सोट यताउति होइन, टोपी सोपी, त्यो भादौरे टोपी, ढाका टोपी होइन सिलाइसकेको।
सिलाएको पनि रहेछ।
हेर्नु, दौरा सुरुवाल सिलाएर चटक्क परेर बसिसके। अब ओली र शेरबहादुरको त सम्भावनै रहेन। त्यो जेनजी विद्रोहको एउटा स्टेक होल्डर त्यो माओवादीहरू पनि हो कि भन्ने थियो नि त त्यति बेला होइन।
होइन, यो कुरा त क्लियर भयो त। प्रचण्डलाई यदि यो कुरा थाहा थियो भने त्यो हामीले त्यति बेला कुरा के गरेका थियौँ, जति पनि मैले अस्ति पनि भने, सर्वोच्च अदालत त ल जीर्ण भवन थियो, जलाए। तपाईँको नयाँ बनेको जिल्ला अदालतको पनि माथिल्लो 5 तला माथिसम्म गएर किक हानेको छ होइन, त्यत्रो सिसाहरू फुटाएको छ, त्यसरी आगो लगाएको छ। त्यो कुनै ट्रेन्ड मिलिसिया बाहेक अरूले सक्दैनन् भनेको थियौँ होइन। त्यो त न्युयोर्क टाइम्सको पोस्टले पनि लेख्यो, महिनौदेखिको चाहिँ यो के भन्छ प्लानिङ थियो, केमिकलहरू युज भएको थियो भनेपछि माओवादी पनि एउटा स्ट्रङ स्टेक होल्डर हो भन्ने कुरा त अब क्लियर भयो नि त। प्रचण्डको यो बोलीले त क्लियर भयो जस्तो लाग्छ।
अब हेर्नुहोस्, माओवादीकै हिजोको लडाकु पनि अहिलेको युवा नेता अनि सत्ता र शक्तिबाट पाखा लागेको एकजना नेताको अन्तर्वार्ता मैले सुनेको थिएँ, लेखनाथ न्यौपानेको होइन। उनले ग्लोबल टेलिभिजनको अन्तर्वार्तामा प्रकाश गिरीसँग प्रष्ट भनेका छन्, पूर्व प्रधानमन्त्री एकजना पुरै पार्टीमा ब्रिफ गर्दै थिए भनेर।
केन्द्रीय कमिटीमा, पार्टीमा हो र?
केन्द्रीय कमिटीको चाहिँ पार्टी भने त्यही त हो नि, केन्द्रीय कमिटी ब्रिफ गर्दै थिए। अब सत्ताको चाहिँ भार हाम्रो भागमा आइपुग्यो, हाम्रो टाउकोमा आइलाग्यो, ल साथीहरू तयार हुनु पऱ्यो होइन, ल को को मन्त्री बन्ने हो, के बन्ने हो, दौरा सुरुवाल सिलाएर होइन, कति बेला कसलाई फोन आउँछ ठेगान छैन भन्ने हिसाबले ब्रिफ गर्दै थिए। नाम उनले भनेनन् होइन, ती व्यक्ति चाहिँ प्रचण्ड नै हुन्,
ए, लेखनाथ न्यौपानेले भनेको त्यो इन्टरभ्यूको क्लिप चाहिँ मैले हेरेको थिएँ।
लेखनाथ न्यौपानेले भनेको। उनले नाम चाहिँ ल्याएको थिएनन्, तर व्यक्ति चाहिँ प्रचण्ड नै हो। अब जेनजी विद्रोहमा उनीहरूले के गरे के गरेनन् भन्ने कुरा मलाई थाहा भएन होइन, तर राम्रो आश्वासन चाहिँ उनलाई पनि आएको रहेछ। अब यता सुशीला कार्कीज्यूले बाजी मार्नुभयो होइन, प्रचण्ड चाहिँ हेरेको हेरे भए होइन, दुश्मन हेरे हेरे भने जस्तो हेरेको हेरे परे होइन।
प्रचण्ड हेरेको।
अब यति कुरा बुझ्न पर्थ्यो, प्रचण्डले के कुरा बुझ्न पर्थ्यो भने अब हामीलाई चाहिँ पटक पटक त्यस्तो अवसर आउँदैन होइन, अब हामीलाई प्रयोग गर्छन्, किन भन्दा प्रचण्ड त फेरि प्रयोग हुने पात्र हुन् होइन, प्रयोग हुँदाहुँदै चाहिँ जनताले साथ दिए छुट्टै कुरा भयो होइन भने अर्काको निमित्त प्रयोग हुने पात्र नहुने नि त होइन।
त्यही त अहिले
देश भाडमा जाओस् तर अर्काको निमित्त प्रयोग हुने, सत्ताको चाबी आफ्नो हातमा लिने होइन। जनयुद्धबाट चाहिँ तपाईँको बालुवाटारसम्मको यात्रा गरे मात्रै उनले त्यति बेला होइन। त्यस कारणले गर्दा हो त्यो अवसर चाहिँ अब उनले मेरो चाहिँ जिम्मेवारीमा आउँछ भन्ने ढङ्गले जुङ्गामा ताउ लाउँदै मजाले जुङ्गासुङ्गा छाँटेर होइन मजाले दौरा सुरुवाल सिलाएर बसेका रहेछन् होइन।
बसेका थिए।
यो गफ त हामीले त्यति बेला पनि गरेका थियौँ होला, कसलाई अवसर थियो भन्ने कुरा अब सबैको नाम मैले नलिउँ होइन। सबैलाई जुन शक्तिले त्यो गराएको थियो त्यो शक्तिले चाहिँ पालै पालो बोलाउँदै तपाईँलाई तयार हुनुहोस् भन्ने रे, ल हजुर भन्यो। अर्कोलाई पनि तपाईँ है फेरि ऊ होइन नि फेरि, ल हजुर भन्यो। अर्कोले पनि तपाईँ है भन्यो, ल हजुर भन्यो। अन्ततोगत्वा यिनीहरू चाहिँ हिस्सा बुढी खिस्सा दाँस भएर बसे, चिसै पानीले नुहाए। त्यति बेला चाहिँ त्यो धोका जो पाए प्रचण्डले, अहिले बिचरा त्यही धोका सम्झिरहन्छन् होला, सपनामा पनि देख्छन् होला। मान्छे पनि अहिले मरि चाउर्या जस्तो चाउर्या छन्। हेर्नुहोस्, प्रचण्डले फेरि कस्तो छ भन्दा उनको स्वभाव चाहिँ कतिपय कुराहरू नबोलु नबोलु भन्दा भन्दा पनि फ्याट्टै बोलिहाल्दैछन्।
ए अँ
तपाईँ यस्तै छ स्वभाव के कहिले कहिले होइन, यो कुरा चाहिँ नभन्नु है भाइ भनेर अफलाइनमा भन्यो, अनि म चिल्लाइहाल्दो रहेछ।
फ्याट्ट बोलिदिन्छ होइन। अँ
मैले भनेको कुरा छ भने डाक्टर विजय मिश्रसँग गएर गरिदिने, अनि विजय मिश्रको कुरा छ भने म भाटा आएर गरिदिने, अथवा अर्को कोही भाटा गएर गरिदिने, त्यो गरिहाल्नुहुन्छ तपाईँ।
अँ अँ
प्रचण्डको र तपाईँको चरित्र चाहिँ उस्तै उस्तै छ
होइन, म त पत्रकार भएँ, मेरो कामै त्यही हो होइन।
होइन। पत्रकारै भए पनि कतिपय कुरा चाहिँ नभन्नु है भनेको कुरा चाहिँ भन्नु हुँदैन के, बुझ्नुभयो नि। यो चाहिँ कतिपय कुरा मनमा लिनुपर्छ।
होइन, यस्तो त्यसबाट केही कुराहरू निस्किन्छ कि भन्ने हो हाम्रो आश त होइन। जनताले थाहा पाउन् केही गोप्य सूचनाहरू भन्ने हिसाबले केही सूचनाहरू।
यस्तो छ क्या, सबै कुराहरू जनताले थाहा पाउनु हुँदैन। हेर्नुहोस्, कतिपय कुराहरू नथाहा पाउँदा पनि राम्रो हुन्छ क्या, गोपनीयतामा हुन्छ नि होइन।
म चाहिँ के चाहन्छु भने जनताले थाहा पाउन्, जनताहरू अवेर हुन्, सचेत हुन् भन्ने चाहन्छु। त्यसकारण नै म यस्ता कुराहरू खोल्ने गर्छु होइन। फेरि गोप्य कुराहरू खोल्न अलि रमाइलो पनि लाग्छ है।
होइन, त्यो रमाइलो हुन्छ कि कहिले कहिले त्यसले हानि पनि पुर्याउँछ फेरि। हेर्नुहोस्, जनताले त रमाइलो मान्लान्, थाहा पाउलान्, तर कसले निकाल्यो भन्दाखेरि फलानु निकाल्यो भन्ने हुन्छ, प्रेस काउन्सिलको पत्र आउला होइन, अन्तबाट चाहिँ तपाईँको फोन आउला के होला, त्यस्तो हुन्छ।
त्यो हानि नै पुर्याउने। नतर्साउनु नतर्साउनु न फेरि।
त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ त्यो ऐन मौका भन्ने हुन्छ नि, ऐन मौका कुरेर चाहिँ भन्न मिल्छ। जस्तै प्रचण्डको कुरा मैले नामै लिँदिनँ अहिले, लेखनाथ नेपालले लिन सक्नु भएन, मैले नामै लिइदिएँ, मलाई त्यो थाहा थियो।
होइन, अहिले प्रचण्डले के बरबरायो भने त्यति बेला त नारायणहिटी सफा गर्न लगाएकै रहेछ भनेर बोलेछन् कता होइन।
हेर्नुहोस्,
अब त्यो सत्य हो कि फेक हो थाहा छैन, सामाजिक सञ्जालमा आइरहेछ। उनले त्यो बोलेको भए उनी चाहिँ झल्यास भएछन् अहिले भन्ने, उनी अहिले बरबराउन थालेछन्।
प्रचण्ड अहिले पछिल्लो समय, पहिला चाहिँ अलिकति वेटमा बोल्थे, अहिले पछिल्लो समयमा चाहिँ प्रचण्ड पनि अब मेरो विचारमा तपाईँहरू जस्तो सोसियल मिडियाको चाहिँ एउटा कन्टेन्ट भएर आउँछन् जस्तो लाग्छ बुढेसकालमा चाहिँ। उनलाई पनि अरे नारायणहिटी चाहिँ सफा गरेर त्यो रङरोगन गरिरहेछ नि, त्यो हुँदा पनि तर्सिन्छ नि प्रचण्ड। हेर्नुहोस्, किन रङ लगायो होला नारायणहिटीमा, भित्र किन सरसफाइ गरे होला, अहिले सरसफाइ भइरहेको रहेछ कि। अस्ति मैले त्यो हिमालयन जाभामा माथि बसेर कफी खाँदै, कफी त खान्न जुस खाँदै त्यहाँ माथि हेरेको थिएँ कि मैले, पुरै रङ रोगन गरेर चिटिक्क पारिरहेछ। त्यो हुँदा पनि प्रचण्डको सातो जाने रहेछ। फेरि उति बेला मध्यरातमा चाहिँ तपाईँको केही शक्तिहरू चाहिँ निर्मल निवास पनि के हो कसो हो भनेर राय माग्न गएको भन्ने कुरा थियो नि त त्यति बेला। बिचरा निर्मल निवासमा झुक्याएर रहेछ, बिचरा राजा चाहिँ बहुत बाटो रहेछ क्या। हेर्नु, दायाँ बायाँ उनले यो बेलामा केही मौका छोपेर झड्याक्क गरिहाल्छन् कि भनेर उनलाई फगाउन गयो एउटा शक्ति। राजाले पत्याएनन्, नपत्याएर होइन म अहिले हुँदैन, दलीय सहमति बिना म आउँदिनँ होइन, त्यो चाहिँ कुरा अगाडि नबढाउनु भनिसके पछाडि अनि
होइन, उनलाई थाहा छ नि जुन शक्तिले मलाई हटायो त्यो शक्तिले नमानिकन चाहिँ मलाई आउन सजिलो छैन भन्ने कुरा उनले बुझेका छन्।
हुँदै हुँदैन। हेर्नुहोस्, हो त त्यो उनले बुझेका छन्, जसले मलाई हटायो
अनि किनभने जुन शक्तिले राजालाई हटायो त्यही शक्तिले जेनजी आन्दोलन गरायो भन्ने पनि उनले बुझेका छन्।
हो, अनि त्यही शक्तिले जेनजी आन्दोलन गराएछ, त्यही शक्तिले ग्रेन सिना नदिकन चाहिँ मेरो चाहिँ सम्भावना छैन भन्ने कुरा त उनले बुझेका छन् राम्ररी होइन। यहाँ ज्योतिषीले हात हराएर हुन्छ र 81 साल, 82 साल, 83 साल, 79 साल भनेर हुन्छ र
ज्योतिषीको कुरा नि के गर्ने छ, ज्योतिषी फेल खायो, तपाईँको सपना त फेल खायो, नेदरल्यान्ड बाहिरियो, जर्मनी अब मेरो फेभरेट टिम जर्मनी बाहिरियो,
मेरो सपना त फेल खाएन। अब 90 मिनट भए भित्र भए पो हुन्थ्यो, अब त्यो 90 मिनट पछाडिको खेल हेर्नुहोस्, अब त्यो पेनाल्टी सुट आउटमा हार्यो त म के गरौँ हेर्नु।
पेनाल्टी हान्न सकेनन् केटाहरूले, सबै पोस्ट बाहिर हान्दै।
अनि सबै बाहिर बाहिर हान्दा रहेछन् हेर्नु, सबै चाहिँ तपाईँको प्रोटिन धेरै खुवाएर ल्याएको छ केटाहरूलाई, हेर्नु पुरै हाई हान्ने, माथि हान्ने, कोही पोलमा ठोकाउने, हेर्नु पोलै भात ताले हान्छन् हान्नलाई, तर अब किपर एकतिर छ, कोही चाहिँ फेरि सिधै किपरको हातमा दिने।
अनि
हेर्नु बरु हामीलाई बरु हानु हानु जस्तो लाग्छ कि, हान्छु कि जस्तो लाग्छ कि, पेनाल्टी सुट आउट त होइन, किन सानोमा त खेलिरहेको थियो नि त, मोजाकै बल भए पनि होइन। पछि चाहिँ तपाईँको चाहिँ अरू बल पनि खेलियो, 1 नम्बर 2 नम्बर 3 नम्बरको बल हुने भन्ने हुन्थ्यो नि त त्यति बेला, थाहा छ तपाईँलाई?
हो र, मलाई थाहा छैन सर।
हो, सानो अलि ठुलो अलि ठुलो अलि ठुलो गरेर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भन्ने हुन्थ्यो हेर्नुहोस्। अनि त्यो बल खेलिन्थ्यो त्यति बेला। अनि यसो सम्झिँदाखेरि हान्छु कि जस्तो लाग्छ, तर मेसीले पनि हानेनन् अस्ति एक पेनाल्टी मिस गरे होइन।
हो त।
अब नेदरल्यान्डको पनि केटाहरूले मिस गरे, अब के गर्नुहुन्छ? अब त्यो मेरो सपना फेल खायो होइन, केटाहरूको चाहिँ सुट फेल खायो
तर जे होस्, तपाईँले सपना देख्नु भएको थियो नेदरल्यान्डले जित्छ कि भन्ने आश गरेका थियौँ। जर्मनी त एउटा झन् प्रबल दावेदार हो
होइन। पहिला 2 गेम त जितिहाल्यो नि, पहिला 2 गेम जित्यो, अब हिजो चाहिँ तपाईँको उनकै कारणले गर्दाखेरि हार्यो।
बरु के अरे नर्वेले पो एउटा सुपरस्टार जन्मायो नि त, हल्यान्ड भन्ने, बाफ्रे तिनको पो हेर्न मजा लाग्ने रहेछ।
हल्यान्ड चाहिँ वास्तवमा उनी अलिकति कमेडी टाइपका पनि रहेछन् होइन।
एक्स्ट्रा अर्डिनरी रहेछन्,
अब मान्छे पनि त्यस्तै अग्लो फेरि हाइटी एकदम है।
एकदमै IT.
अनि अब अनुहार पनि त्यस्तै परेको हेर्नुहोस्। अनि केही मिस गरिहाल्यो भने, गोल गरिहाल्यो भने पनि त्यो अनुहारको त्यो हेर्नु न कस्तो गर्दो रहेछन् उनले होइन, अनुहार त्यो पनि त्यस्तो देखियो। जस हिजो चाहिँ एम्बाप्पेको अथवा फ्रान्सको गेम चाहिँ दामी लाग्यो मलाई।
हेर्नुभयो त्यति राति उठेर?
ए म सबै गेम हेर्छु, गेम त म सबै हेर्छु नि त।
तपाईँ हाइलाइट हेर्नुभयो होला
होइन नि, गेमै हेरेको, लाइभै हेरेको मैले पक्का।
पक्का?
गेम त फ्रान्सको गेम मजाले हेरेँ मैले,
फ्रान्सले राम्रो खेलिरहेको छ योपालि, फ्रान्स पनि प्रबल दावेदारको रूपमा आएको छ होइन?
एकदम राम्रो चाहिँ पेलेको थियो कि पेल्न पनि होइन। बल पाउनु बित्तिकै त सिधै सिधै गोल पोस्टमा लगिहाल्ने। तर अर्को टिम के थियो, त्यो टिमको नाम बिर्सेँ मैले ट्याक्कै।
खोइ के थियो मलाई पनि थाहा छैन, फ्याट्ट नसोध्नु न हौ,
त्यो चाहिँ अड्जिलो नाम छ क्या त्यो।
हेर्नै पर्छ, खै थाहा छैन। अब
तिनीहरूको पनि राम्रै थियो गेम चाहिँ।
स्विडेनको, स्विडेन रहेछ।
उनीहरूको पनि गेम चाहिँ राम्रै थियो। अब उनीहरूले चाहिँ त्यति गर्न सकेनन्। अस्ति जापानको गेम पनि एकदम राम्रो थियो होइन। बिचरा जापानिज खेलाडीहरूले चाहिँ एउटा संस्कार देखायो नि त्यहाँ पनि, हेर्नु तपाईँले स्टेडियम सफा गरेको होइन।
यति स्टेडियम सफा गरेर।
त्यहाँका दर्शकहरू जो जापानबाट हेर्न आएको थिए, समर्थकहरू सबैले अन्तमा स्टेडियम सफा गरेर उनीहरूले आफ्नो संस्कार देखाएर गयो भनेर एकदम प्रशंसा भएको छ। हेर्नुहोस्,
अब नर्वेलाई गाह्रो पर्ने भयो क्या, फेरि मेसीसँग पर्ने भयो हेर्नु।
अब मेरो फेभरेट टिम त अर्जेन्टिना नै हो,
अर्जेन्टिना हो
मेसी नै हो। म त मेसीसँग त्यो फोटो खिचाउने समय मिल्यो भने म 1 लाख तिरेर नि फोटो खिच्छु।
हो र
हात मिलाउन पाएँ भने अर्को 50,000 थपिदिन्छु
एआईबाट बनाइदिनु त
होइन। त्यस्तो नगरौँ होइन, रियलमा के, रियलमै उनी आएर होइन यो सुन्यो भने
रियल। मेसीलाई पैसाको के कमी र?
होइन होइन जे भए पनि क्या एउटा हुन्छ नि धेरै फ्यान फलोइङ पनि हुँदैन त। म फेरि अलिक पहिल्यैदेखिबाट मेसीको फ्यान हो क्या। पहिला अब त्यो कति सालको हो, 1988तिर 89तिर कतिको हो त्यति बेला चाहिँ रोनाल्डोहरू रोनाल्डिनोहरू होइन, कति सालतिर हो त्यो,
खोइ थाहा छैन, हामी नाइन्टिजकै उसमा हो, हामी केटाकेटी हुँदै हो।
1990तिरकै होला होइन त्यो, हो 90sकै होला हो। त्यति बेला त्यो रोनाल्डोको अगाडिपट्टि तालु मात्र यति कपाल राख्ने हुन्थ्यो नि होइन। त्यति बेलाको रोनाल्डोको गेम चाहिँ त्यति बेला ब्राजिल मन पर्थ्यो मलाई।
Brazilian Ronaldo.
Ronaldo, Ronaldinho, Roberto Carlos यिनीहरू थियो नि, काका काका त अलि पछाडिसम्म थिए अस्ति भर्सम्म होइन। यिनीहरूको अब त्यो अस्ति पेपेको पनि गेम चाहिँ राम्रै थियो है हिजो बेलुका होइन। पेपेको पनि गेम राम्रै थियो, उनी पनि राम्रै क्लबबाट खेल्ने खेलाडी हो। तर एकजना मात्रै राम्रो भएर हुँदैन, टिम राम्रो हुनु पऱ्यो। तर अब त्यो घोडा कुदाइ भन्ने हुन्छ नि, घोडा कुदाइ चाहिँ त्यो एम्बाप्पेको होइन। मेस्सी, रोनाल्डो, एम्बाप्पे अनि पहिलाको के अरे हाम्रो त्यो हातले गोल हानेको अर्जेन्टिनाकै हो क्या, अर्जेन्ट होइन होइन होइन, हातले गोल हानेर चाहिँ तपाईँको चाहिँ त्यो हातलाई नि के भनेर भनिन्छ नि हेर्नु, जे होस् होइन उनी मरिसके, के हो नाम, उनी चाहिँ हार्ट एट्याक भएर के भएर मरे,
पेले भन्ने के अरे? खै थाहा, मैले बिर्सेँ, मलाई थाहा छैन त्यसो भए।
पेलेभन्दा पछाडिको के, जे होस् अब उनीहरू पनि राम्रै थिए। अब पछिल्लो समयमा चाहिँ अब रोनाल्डो र मेस्सीहरू चाहिँ गइसके पछाडि एम्बाप्पेले चाहिँ, एम्बाप्पे अनि यो अहिले हाम्रो के अरे यो जर्मनको ए नर्वेको हल्यान्ड होइन, हल्यान्डको पनि खतरा छ।
हल्यान्ड।
अनि अर्को पनि आएको छ त्यहाँ, धेरै नामहरू छ अहिले, खेलाडीहरू धेरै चम्किया छन् हेर्नु।
जस धेरैले भाग्य बनाउँछन् होइन? ए डिएगो म्याराडोना भन्नुभयो होला तपाईँले, म्याराडोना।
धेरैको चाहिँ अब म्याराडोनाहरू होइन, म्याराडोनै हो, हो म्याराडोनाले हातले
च्याट जिपिटीलाई सोधेको त्यही भन्छ।
म्याराडोना हातले गोल गर्ने क्या उसले त्यति बेला होइन, हातले यसरी हान्दाखेरि गोल भयो त्यो।
अनि यो फुटबल भन्छन् अनि टाउकोले गोल हान्छन्, यो चाहिँ बन्द गर्न लगाउनु पऱ्यो भन्दै थियो क्या हिजो एकजनाले।
अब
फुटबल भन्छन् टाउकोले मात्रै गोल हान्छन् सर, यो चाहिँ भएन भन्दै थियो कि।
फुटबल भनेपछि फुटले हान्न पर्ने हो होइन, टाउकोले हाने चाहिँ त्यो मान्यता नदिनु पर्ने हो कि वास्तवमा होइन। हेडबल भने पो टाउकोले हान्ने त होइन, बास्केटबल भनेपछि अनि
त्यो फेरि त्यो हल्यान्ड भन्ने फेरि यति अग्लो रहेछ कि होइन, जसले पनि उनीहरूलाई पास दिने अनि उनले चाहिँ टाउकोले हानिहाल्ने रहेछ फेरि।
टाउकोले हान्ने, फेरि खुट्टा पनि चाहिँ तपाईँको चाहिँ उहाँ तलसम्म पुग्दो रहेछ उनको होइन।
अरू तिनचोटि अरूले 3 स्टेप लिँदाखेरि उनको 1 स्टेप हुँदो रहेछ।
वान स्टेप हुने रहेछ। अरूलाई त उस्तै पऱ्यो नागेर हिँड्दै जस्तो गर्छन् उनको त हाइट हेर्दाखेरि होइन। त्यही गर्दा जे होस् वर्ल्ड कप हेर्न मजा आइरहेछ। अब अलिकति दुःखद कुरा चाहिँ अब जापान एसियन कन्ट्री होइन, अब टप 16भित्र पुगे भए हुन्थ्यो भन्ने लागेको थियो, त्यो पुग्न सकेन।
राम्रो खेलेर पनि बाहिरियो जापान, राम्रो पनि खेलेको थियो र फेरि
राम्रो खेलेको थियो होइन। केटाहरू चाहिँ अलिकति कदको हिसाबले चाहिँ त्यो नेपालीहरूको जस्तो अलि हाइट कम हुने रहेछ, जे भए पनि स्पिड होइन।
हाइट कम पनि भयो र सेकेन्ड हाफमा फेरि केटाहरूको इनर्जी पनि पुगेन क्या। इनर्जी जुन जुन इन्टेन्सिटीमा फर्स्ट हाफ खेले, सेकेन्ड हाफमा त्यो इन्टेन्सिटी पुग्दै पुगेन, म्याचै भएन कि, इन्टेन्सिटी म्याच भएन कि।
त्यो पुगेन। त्यो पछाडि उनीहरूले त्यो भयो। जे होस् अब खेल चाहिँ राम्रै खेलेको थियो होइन।
खुसी भएर हेरेको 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 66 मिनटसम्म हेरेको, गोल फर्काइदिइहाल्यो।
गोल फर्काइदियो, त्यस पछाडि सिताङ्गै भएर सुत्नुपर्ने स्थिति भयो। जे होस् अब कुन कुन अब राम्रो राम्रोमा फ्रान्स बाँकी रह्यो होइन, जर्मनी पनि खेर गएको होइन, अब नर्वे बाँकी रह्यो। अब साउथ अमेरिकन मुलुकहरूमा कति बाँकी रह्यो, धेरै जसो तिनीहरू नै होला होइन।
जस्तो अफ्रिकन कन्ट्रिजहरू पनि योपालि उदाए, योपालिको वर्ल्ड कपमा चाहिँ धेरै अफ्रिकन कन्ट्रिजहरू उदाए होइन, राम्रो पर्फर्मेन्स गरिरहेका छन्।
अफ्रिकन हो, अफ्रिकन कन्ट्रीहरू हो, अफ्रिकनहरू आयो।
अब केटाहरूले कमाउने मौका पाउँछन्। यो नर्वे भन्ने देश त 28 वर्ष पछाडि अहिले टप 16मा पुगेको रहेछ, हेर्नुहोस् त 28 वर्ष होइन।
तर यस्तो हुँदो रहेछ नि हो हो हो। अर्को एउटा गोलकिपर छ नि, के अरे अहिले एकदम चाहिँ चर्चामा आएको,
त्यो काबो भर्देको उनी पनि निकै चर्चामा आएका छन्।
एकदम एकदम चर्चामा छन् उनी पनि। उनको त 50,000 फलोवरबाट 14 पोइन्ट कति मिलियन भइसकेको छ अहिले त।
50 लाख हो र? ए भनेपछि त करोड नागिसकेछ।
हेर्नुहोस्, धेरै चाहिँ नागिसक्यो उहाँको, धेरै अगाडि आइसक्यो हेर्नुहोस्। अब यो उसको हाम्रो के अरे अर्जेन्टिनाको गोलकिपरको भन्दा पनि बढी फलोवर भइसक्यो उनको,
त्यही त, जस धेरै मान्छेको भाग्य चम्किँदो रहेछ कि वर्ल्ड कपबाट पनि होइन।
भाग्य चम्किएको छ।
हाम्रो देशले चाहिँ अब के
तर एउटा वर्ल्ड कपको एउटा चाहिँ इन्ट्रेस्टिङ पक्ष चाहिँ फर्स्ट वर्ल्ड कपमा हो कि कुन वर्ल्ड कपमा हो, भारत पनि पुगेको रहेछ। तर भारतका खेलाडीले चाहिँ जुत्ता नलागिकन खेल्ने गरेको रहेछ, वर्ल्ड कपमा चाहिँ जुत्ता लाएर खेल्नु पर्ने रहेछ होइन।
होइन, त्यो गफ हो, त्यो चाहिँ के भन्छ वाट्सएप युनिभर्सिटीमा सेयर गरेको इन्फर्मेसन हो। भारतलाई पनि त्यति बेला चाहिँ तपाईँको सेलेक्सन क्राइटेरिया जुन साउथ एसियन कन्ट्रिजको लागि थियो, केही अरू देशहरूले भाग नलिए पछाडि भारत अटोमेटिकली चाहिँ तपाईँको त्यसमा ऊ भएको थियो, सेलेक्ट भएको थियो। तर पछि उनीहरूले किन त्यो अब ट्रेनिङ पुगेन कि एडिक्वेट ट्रेनिङ पुगेन, किन पुगेन, उनीहरूले नखेलेको थियो
ए होइन, जुत्ता नलागे त्यो फोटोसहित आएको छ क्या त्यति बेलाको, मैले समाचारै पढेको
होइन। उनीहरूको त्यो समाचार होइन, त्यो फेक समाचार हो भनेर आइसक्यो।
हो,
आइसक्यो। फेरि हामीले फ्याक्ट चेक नगरिकन बोल्नु हुँदैन कि त्यो कुरा चाहिँ।
बोल्नु हुँदैन। जे होस् त्यस्तो पनि छ अरे भन्ने पनि सुनियो।
उनीहरू सेलेक्टेड भएको तर पनि वर्ल्ड कपमा भाग चाहिँ नलिएको भन्ने।
अब गोल्डन बुटको लागि चाहिँ प्रतिस्पर्धा गर्दैछन् केटाहरू। एम्बापेले नि हिजोबाट 6 गोल पुर्याए, मेसीको 6 गोल होइन, मेसीको 3वटा खेलमा 6 गोल, एम्बापे पनि 4वटा खेलमा 6 गोल, अनि अरू दुईजना खेलाडीले पनि 4-4 पुर्याएछन् होइन। क्रिस्टियानो रोनाल्डो कति 4 होइन, 4 पुर्याए क्यारे, 4 हो कि 2 हो उनको चाहिँ।
खोइ चार कति हो थाहा छैन, मैले हेरेँ।
जे होस् अब गोल्डन बुटको लागि चाहिँ अब मेसी र एम्बापेले प्रतिस्पर्धा गरिरहेछन्। मेसीले गोल्डन बुट पाएर चाहिँ विश्वकपको यात्रा चाहिँ यही खेलबाट अन्त्य गरून् भन्ने मेरो शुभकामना। फेरि यसपालि अर्जेन्टिनाले जित्यो भने त झन् राम्रो भइहाल्यो। तर यसपालि तपाईँले भने जस्तै हाम्रो यहाँ झाँक्रीहरू हुन्छ नि ढ्याङ्ग्रो बजाउने, त्यहाँ पनि कमी रहन्छ।
त्यहाँ पनि रहेछ त्यो घानाको झाँक्री।
त्यहाँ त्यो नेपालको प्रभाव रे, नेपालका झाँक्रीहरू छ नि युट्युबमा आएको आएको नि हेऱ्यो होला केटोले, खरानी फुक्दो रहेछ त्यहाँ पनि।
यस्तो हामीलाई नै यस्तो हामीलाई के भने अरू देशको कल्चर, अरू देशको संस्कार हामीलाई थाहा नभएर हामी के भन्छ नेपालको प्रभाव भन्छौँ। त्यो जस्तो जुन ऊ छ त्यो त्यहाँ पनि छ के, मतलब अरू देशहरूमा पनि त्यस्ता, अरू देशहरूमा पनि छ।
रूढिवादी परम्परा चाहिँ संस्कारहरू चाहिँ होइन त्यो संसारमै रहेछ होइन, त्यो अमेरिकामा नै होला, नदेखिया मात्रै हो।
तपाईँको आज अस्तित्वमा नरहेको मायन सोसाइटी भन्छौँ कि, तपाईँले त्यो फिल्म हेर्नु भएको छ कि छैन, त्यो मायन सोसाइटी, मायन कल्चरमा समेत पनि तपाईँको मान्छेको टाउको काटेर चाहिँ बलि दिने परम्परा थियो होइन। त्यस्तो परम्परा हाम्रो परम्परामा पनि त्यस्ता कुराहरू मेन्सन गरिएका छन्। यद्यपि अहिले त्यसलाई चाहिँ यस्तो होइन यस्तो होइन भनेर मोडिफाई गरेर मान्छेहरू लाने गरेका छन्, तर नरबलिको कुरा हामी पनि गर्छौँ होइन।
तर त्यो रहेछ, त्यो रहेछ, त्यो रहेछ, हो त्यो रहेछ।
भनेपछि कतिपय कुराहरू म्याच गर्छ कि, किनभने एउटै।
बेला बेलामा कतै कतै घटना सुनिन्छ नि होइन, त्यो रहेछ।
ओके, अब यो रमाइलो हामीले वर्ल्ड कपको गफ गरे पछाडि प्रसङ्गमा छिर्न पनि सजिलो भयो होइन। त्यो प्रसङ्गमा छिर्नुभन्दा अगाडि अलिकति हर्क साम्पाङको कुरा चाहिँ गरौँ सर। अस्ति हामीले उद्घाटनको पूर्व सन्ध्यामा कुरा गरेका थियौँ। हिजो उद्घाटनको सेरेमोनीमा त हर्क साम्पाङ धुरु धुरु रहेछन् हेर्नुहोस् सर। हाम्रो डाक्टर केसी बड्डा पनि यसो छेउमा समात्दै हुनुहुँदो रहेछ होइन। जे होस् त्यो ठाउँसम्म पुगेर होइन डाक्टर केसी र डाक्टर विजय मिश्र सर देखेर चाहिँ मलाई बडो अचम्म लाग्यो कि सर। म युवा अवस्थामा हुँदाखेरि बाइक चलाएर त्यहाँ महाकालीसम्म पुग्थेँ क्या होइन, अलि 10 वर्ष अगाडि। तर बड्डाहरू यो उमेरमा पनि होइन कहिले रारा पुगेको छ, कहिले हुम्ला पुगेको छ, कहिले तपाईँको दार्चुला पुगेको छ, कहिले पाथिभरा पुगेको छ होइन। जोस चाहिँ उहाँहरूमा हामीभन्दा युवाहरूभन्दा ऊ क्या।
अब कस्तो कुरा हुन्छ तपाईँ, हिजो उहाँहरू चाहिँ तपाईँको एउटा राम्रै चाहिँ क्लासको मिडियम क्लास भए पनि गाईबस्तु यताउति होइन मजाले पालेको, घिउ खाएको मह खाएको, यसरी यहाँबाट घिउ खाँदा तरर यहाँबाट चुइन्थ्यो अरे, त्यस्तो जमानाको मान्छे हो।
घिउ खाएको जिउ,
हेर्नुहोस्, त्यति बेला बेच्ने भन्ने हुन्थेन, जति उत्पादन गऱ्यो त्यति खाने नै हो, मह हुन्थ्यो होइन, बिक्री हुँदै हुँदैन थियो नि, हो सबै घरमा गाई भैँसी हुन्थ्यो, आफैले खाने हो।
घिउ त त्यति बिक्री हुँदैन थियो है पहिला पहिला, सबै घरमा गाई हुन्थ्यो अनि।
हेर्नुहोस्, यसो बिक्री कहिले कहिले भइहाल्यो भने कोही कोही चाहिँ गाउँमा सुत्केरी भयो भने उसो भएर चाहिँ अब दुहुनो नै रहन्छ होइन, गाईबस्तु नै रहन्छ भने त्यति बेला किन्ने हो। अनि काठमाडौँको मान्छेहरूले चाहिँ किन्थ्यो है, दसैँ तिहारमा जाँदाखेरि उनीहरूले किनेर ल्याउँथ्यो, काठमाडौँ ल्याउने त्यो चलन हुन्थ्यो होइन भने घिउ खाने नै हो त्यति बेला। अब त्यो घिउ खाएको ज्यान हेर्नुहोस् होइन, अब त्यो मह खाएको ज्यान भित्र त चाहिँ तपाईँको अझै पनि छ नि, हड्डी दह्रो छ नि त। त्यसमाथि अब अहिले रारा पनि गाडी जान्छ, गाडी नगए घोडा जान्छ, गाडी जानेसम्म गाडी जान्छ, गाडी नगए घोडा जान्छ।
अनि तर पनि तपाईँ हामी त्यसरी फ्याट्टै हिँड्न सक्दैनौँ नि, कति कति होल्ड ब्याकहरू हुन्छ होइन, फ्यामिली प्रेसर हुन्छ, यता तपाईँको कामको प्रेसर हुन्छ, के हुन्छ, उहाँहरू फ्याट्ट होइन
हेर्नुहोस्। अब यस्तो छ नि त, अब उहाँहरूको भनेको रिटायर लाइफ हेर्नुहोस् होइन, अब दुवैजना डाक्टर साहबहरूको अब चाहिँ छोरा छोरी बुहारी यताउति सबै अमेरिका अस्ट्रेलिया छन् हेर्नुहोस्, सबै सेटल भइसक्यो, काठमाडौँमा घर बङ्गलो सबै भइसकेको होइन, जागिरबाट पनि अब रिटायर हुने बेला भइसक्यो, रिटायर भइसकेहरू हेर्नुहोस्।
सेटल छन्।
अब त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सजिलो छ होइन। अब पनि हामी पनि निस्किने हो नि त, सकिन्थ्यो, तर हामी चाहिँ अब त्यो निस्किन सक्ने परिस्थितिमा छैनौँ होइन, परिस्थितिमा हामी छैनौँ।
हाम्रो चाहिँ त्यो के भन्छ कुवा मुनिको भ्याएको जस्तो भएको छौँ क्या होइन।
अलि पहिला पहिला अलि निस्किन्थ्यौँ, अब अहिले चाहिँ साथीहरू पनि त्यस्तै त्यो को कता को कता को कता भए होइन। यो सबैभन्दा ठुलो कुरा चाहिँ साथीहरू एक ठाउँमा हुन पऱ्यो के, साथीहरू बिच मिलन अब चाहिँ तपाईँको चाहिँ टुट्यो बिचमा होइन, साथीहरू बिच्किन थाले होइन, अब केले चाहिँ काम गर्यो थाहा छैन हेर्नुहोस्।
एक्लै जान्छन् फेरि घुम्न साथी पनि फेरि एक्लै जान्छन् घुम्न। हो नि, एक्सटर्नल फ्याक्टरले काम गर्यो क्या।
त्यस कारणले गर्दाखेरि अब इन्टरनल एक्सटर्नल केले काम गर्यो, एक्सटर्नल फ्याक्टरले, इन्टरनल मात्रै हुँदाखेरि एकदम मिलन थियो हेर्नुहोस् होइन, दुःख सुख गरिन्थ्यो होइन, आलु चना अन्डा खाएर पनि कुदिन्थ्यो, कुरुन्नु भयो नि।
हो नि,
अनि आलु चना अन्डा खाएको पनि अन्तर्वार्ता दिएर सट्टे विधामा कट्टे गरे भए जस्तो भने जस्तो होइन, अन्तर्वार्ता दिएर डलर निकालेर त्यहाँबाट चाहिँ आलु चना खाएर पनि कुदिन्थ्यो। अब अहिले अब एक्सटर्नल फ्याक्टर भयो होइन, सिधै हातमा डलर आउनु थाल्यो, सिधै चाहिँ हातमा डलर आउनु थालिसकेपछि अब किन पछि लाग्ने केटाहरूको, किन चाहिँ केटाहरूसँग चाहिँ चाहियो साथी भन्ने भयो होला। मैले साथीहरूलाई फेरि चाहिँ हल्का रूपमा ल्याए त होइन, तैपनि कमसेकम साथीभाइहरू चाहिँ दुःखमा साथ दिएको साथीभाइहरू सुखमा पनि सँगसँगै हिँडौँ भन्ने लाग्छ क्या मलाई चाहिँ कहिले कहिले।
तर यस्तो रहेछ कि
त्यही भएर मैले बर्थडे सर्डे यताउति हुँदाखेरि साथीहरूलाई बोलाएँ पनि, अब साथीहरू आएनन् होइन।
हो नि,
अब कोही साथीहरू चाहिँ तपाईँको चाहिँ एयरपोर्टबाट झरेर फेरि सिधै घर गए हेर्नुहोस्, त्यही कोटेश्वरमा बर्थडे मनाएँ त्यत्रो खर्च गरेर होइन त, साथीहरू चाहिँ तपाईँको चाहिँ ल्याङ फ्याङ भए होइन, तैपनि अब आएनन्।
हो नि,
अब यहीँ गर्दाखेरि पनि आएनन्, त्यत्रो भाले ढालियो दुई दुईवटा होइन, खसी ल्याइयो हेर्नु भन्नु त, त्यस्तो गर्दा पनि आएनन् साथीहरू।
हो नि, हो नि, खसी नि ल्याउनु भएको थियो र?
खसी मासु पनि ल्याएन त होइन, मासु भने खसी त हो नि, सिङ्गो खसी खाने कुरा आएन, त्यो गऱ्यो।
ए मासु चाहिँ भन्नु, खसी त होइन नि।
तर मेरो चाहिँ तपाईँ त्यही हो कुरा चाहिँ, अब त्यति बेला सँगसँगै हिँड्यो त्यसरी मिलेर 5जनाको सिटमा 5जना मजाले
होइन, तर क्या हुम्ला एकचोटि चाहिँ तपाईँको भन्नु न, अब त्यति बेला हामीले अलिकति ऊ पनि गऱ्यौँ होइन।
पूर्वी नेपाल हिँड्यो। अब पश्चिम नेपालतिर पनि त्यसरी जान पाए हुन्थ्यो भन्ने छ। अब कर्णालीको चिसापानीसम्म पुगियो हेर्नुहोस्, जसोतसो हाम्रो चाहिँ साथीले भाइले लगे होइन, भतिजीले लगे हो, ए
भतिज आज भेट भएको थियो बिहामा, आज उहाँहरूको पारिवारिक जमघट थियो, गएको थिएँ, आज भेट भएको थियो।
गइयो। अब त्यो कर्णाली चिसापानीबाट पश्चिमतिर पनि जान मन छ, यता रारातिर गएको छैन होइन। अब अहिले विभिन्न किसिमका ट्रेकहरू चाहिँ आइरहेछ, प्रधानमन्त्रीज्यूले हालिरहनु भएको छ फलाना फलाना ठाउँमा भनेर।
रारा गएको छैन तपाईँ? अनि अस्ट्रेलिया जाने कुरा गर्ने त भने
अनि जान्न भन्ने मात्र, मलाई प्लेनको एन्जाइटी भइसक्यो, कहाँ जाने अरे, यहाँबाट भरतपुर जानु नसक्ने भइसक्यो।
भरतपुर जाने प्लेन जस्तो हुँदैन नि त अब।
टुरिस्ट बसमा चढ्न थालिसकेँ म, अनि त्यो ठुलो प्लेनमा त झन् अब बाफ्रे बाफ्रे बाफ
ठुलो प्लेन त त्यही टुरिस्ट बस जस्तै हुन्छ नि।
हो, के हुन्छ जे होस्, अब समय मिल्यो भने जाउँला नि।
ए कहीँ हल्लाउँदैन।
तर अब उहाँहरूको अब चाहिँ सबै सेटल भइसक्यो भएर उहाँहरूलाई चिन्ता छैन।
तर जे होस्, मलाई चाहिँ किन धन्यवाद भन्न मन लाग्यो त्यो ठाउँसम्म, किनभने सेटल भए पनि त्यो ठाउँसम्म जानको लागि निकै कष्ट गरेर जानुपर्छ, कतिपय ठाउँमा हिँडेर जानुपर्छ सर, र त्यो ठाउँसम्म जाँदैन, हिँड्नै पर्छ कतिपय।
स्कोर्पियोमा मजाले सरर चढेर होइन आधा घन्टा एक घन्टा चाहिँ हिँड्नुपर्छ अरे मैले बुझेअनुसार।
तर त्यत्रो दुःख गरिदिएर पनि डाक्टर
आधा एक घन्टा, फेरि यतातिर गर्मी छ उतातिर चिसो हुन्छ, आनन्द हुन्छ। त्यहाँको त पानी खाएर हिँड्न सकिन्छ क्या, गाउँतिरको पानी खाए पनि।
त्यो भन्ने मात्रै हो सर, त्यहाँ पुगेपछि लखतरान परेपछि थाहा हुन्छ।
तर डाक्टर केसीलाई धन्यवाद चाहिँ दिनुपर्छ सर हामीले।
मजाले नाचे बड्डा, नाचे पनि हर्क साम्पाङ गीत गाउने, डाक्टर सुरेन्द्र केसी नाच्ने, एकछिन पछाडि हर्क साम्पाङ रुने, अरू चाहिँ भावुक हुने, फुलमाला लाउने, पुलको उद्घाटन हर्क साम्पाङले कैँचीले काटे।
नाचे?
त्यहाँ चाहिँ मलाई अलिकति चाहिँ तपाईँको के खड्क्यो भन्दा अब माननीय त हर्क साम्पाङ माननीय हो, पार्टीको अध्यक्ष पनि हो होइन। अब त्यो रिबन काट्ने र नरिवल फुटाउने मध्ये रिबन काट्न चाहिँ डाक्टर केसीलाई लगाएर नरिवल चाहिँ हर्क साम्पाङले फुटाए हुन्थ्यो।
त्यत्रो गइसके पछाडि है।
अब गइसके पछाडि होइन, अरूले पनि भने है, मैले मात्रै भने होइन, फेरि सबैले भनेको होइन।
त्यो चाहिँ मलाई पनि खड्क्या हो, तर समात्न त उहाँले पनि त्यसलाई गर्नु समातिदिनु भएको छ।
उहाँले बोलाएर समात्न त लाउनु भयो रिबन होइन। रिबन समात्न लाउने र अनि प्रोफेसर डाक्टर भनेको त त्यो हेरार्कीमा पनि माथि हुन्छ क्या, हेर्नुहोस् होइन। प्रोफेसरहरूको चाहिँ यो राजदूत साधुहरूभन्दा धेरै माथि हो नि हेरार्कीमा पनि होइन, मर्यादा माथि हुन्छ।
पदीय मर्यादा माथि हुन्छ।
पार्टीको अध्यक्ष माननीय अब त्यो छुट्टै भइहाल्यो होइन, तर प्रोफेसरको पनि चाहिँ मान चाहिँ सम्मान चाहिँ ठुलै हुन्छ, ओहदा चाहिँ ठुलै हुन्छ। त्यसमाथि अब आधा विश्व घुमिसकेको व्यक्ति त झन् होइन, आधा विश्व घुमिसक्यो नि बड्डाले, हेर्नु होइन, आधा विश्व।
है, आधा विश्व
ए युट्युबको माध्यम कारणले गर्दा अब बोलाबोलै गर्छन्, गइरहन्छन्। चाहिँ तपाईँको चाहिँ कति 1300 युरोको त चस्मा लगाएको छन् बुढाले, हेर्नुहोस् 1300 युरोको, हेर्नुहोस्। अनि त्यस्तै चाहिँ तपाईँको जुत्तादेखि लिएर होइन त्यस्तै महँगा महँगा लगाइरहेको हुन्छन्, घडीसडी है देखाइरहेको हुन्छन् अन्तर्वार्ता कहिले कहिले यसो होइन, हो त।
हो र। ठिक छ, कसैले माया गरेर सद्भाव गरेर दिन्छ भने हुन्छ।
फ्यान फलोइङ राम्रो छ क्या हो। अनि मलाई एउटा कुरो यहाँ जोड्न मन लागेको कुरो चाहिँ के हो भने
म फ्यान फलोइङ त हाम्रो पनि, हाम्रो कमेन्टमा पनि आइरहेको हुन्छ, ए केटा सुरेन्द्र केसीको चाहिँ इन्टरभ्यू लिँदैनस् त भनेर मलाई गाली गर्छन्। अब भड्डालाई कति फोन गर्छु म होइन, अब मबाट बिच्किनु भएको छ उहाँ।
अनि एउटा कुरा चाहिँ यहाँ गलत भाष्य के भएर रहेछ भन्दा त्यो उहाँहरूले भनेको कुरो सही चाहिँ सही नै हो। कतिपयले मासु चिउरा खाने भनेर पैसा पठाइन्छन्, सत्य हो त्यो चाहिँ फेरि हेर्नु, खाने भनेर पठाउँछ होइन।
होइन, मासु चिउरा खानुहोस् भनेर पठाइदिएर
हामीलाई पनि पहिला पहिला पठाउँथ्यो नि होइन, हामीलाई पनि पहिला पहिला शनिबार र तपाईँहरू फलानु ठाउँमा गएर खाजा खानुहोस् भनेर होइन, हामी खाजा खान्थ्यौँ गएर, अनि उनीहरूले चाहिँ त्यहाँबाट बिल तिर्दिन्थे होइन, जति छ त्यति बिल हामीले चाहिँ गरिदिन्थ्यौँ, उनीहरूले तिर्दिन्थे, हो कि भन्नु त?
हो त। अनि त्यसमा हामीले हो त, हो त, कहिलेकाहीँ त होटेलमै आफै तिर्दिनुहुन्थ्यो।
हो, आफै तिर्दिनुहुन्थ्यो उहाँहरूले नि। कतिपय सन्दर्भमा जस्तै बर्थडे मनाउन मलाई हरेक वर्ष बर्थडे मनाउन चाहिँ उता बाहिरबाट पठाइदिरहेको हुन्छ, तपाईँले बर्थडेको लागि भनेर भनेको। त्यो हर्क साम्पाङले त्यहाँ श्रमदान गरेर मासु चिउरा खाए होइन, यसो गरे उसो गरे भन्ने कुरामा चाहिँ सत्य कुरा चाहिँ के भन्दा त्यही भनेरै पठाउँछन् क्या, हेर्नुहोस्, मासु चिउरा खानु भनेरै पठाउँछन्, बङ्गुरको खानु भनेर पठाउलान्, हेर्नुहोस्।
हो त। डाक्टर विजय मिश्र जाँदाखेरि च्याङ्रा काट्नु भनेर पठाइदियो अरे।
ल हेर्नुहोस्, त्यहाँ पनि अहिले पनि त्यहाँ भन्दै थिएँ, यो उद्घाटन सके पछाडि च्याङ्रा काट्नु च्याङ्रा खानु भनेर एकजनाले चाहिँ तपाईँको अब कति पठाइदियो, च्याङ्रा भनेपछि अब 50,000भन्दा बढी पर्ने भयो, पठाइदिएर रहेछन्।
अनि
तर च्याङ्रा नपाएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब अर्को केही खाएछन् त्यहाँ होइन। यो त्यही भनेरै पठाउँछन्। यो चाहिँ कतिपयले सोसियल मिडियामा चाहिँ ल हेर मासुभात होइन भने हुन्छ नि, क्युआर पैसाले मासुभात खायो होइन, विदेशी भएको नेपालीले यसरी पठाएको हुन्छन् तर यसो गर्यो भन्ने कुरामा चाहिँ के भन्दा हामीलाई पनि त्यो भन्या भएर त्यो चाहिँ त्यही नै भन्छन्, हेर्नुहोस् होइन।
त्यसमा गलत अर्थ्याउनु पर्छ जस्तो मलाई लाग्दैन।
हो, त्यसमा चाहिँ गलत अर्थ लाउन भएन होइन। हामीलाई अब कहिले कहिले अब घुम्न जानु भन्या हुन्छन् होइन, फलानु ठाउँमा गएर घुम्नु भन्या हुन्छन्, फलानु चाहिँ सेलिब्रेसन गर्नु भन्या हुन्छन् होइन। चाहिँ तपाईँको चाहिँ दसैँमा अथवा अरू बेलामा ल राम्रो एउटा रेस्टुरेन्टमा गएर खानु भन्या हुन्छन् होइन। मेरो पनि अस्ति साथी हङकङबाट आउनुभएको थियो होइन, उहाँले नै भन्नुभयो अझै काठमाडौँको सबैभन्दा राम्रो ठाउँ खाने ठाउँ कहाँ हो, अलि राम्रो भ्यू हेर्ने ठाउँ कहाँ हो भन्नुभयो। हेर्नुहोस् कहाँ जाने भन्दा अब मेरो त अहिले केएफसीतिर जान्छु म होइन, केएफसीमा गइयो, त्यहाँबाट चाहिँ
सबैभन्दा राम्रो भने केएफसी तपाईँलाई फेरि ए तपाईँलाई
केएफसी साह्रै मिठो लाग्छ के हेर्नु होइन। अनि त्यस पछाडि त्यहाँबाट कहाँ जाने भने हिमालयन जावा गइयो, टक्क दरबार हेरियो, अनि याङतारु गइयो, अनि यस्तो यस्तो के होइन। त्यहाँ त काठमाडौँतिर धेरै रेस्टुरेन्ट थाहा छ नि त मलाई अहिले, कोइला झिर यस्तो छ होइन। झिर भनेको गएको छ तपाईँ?
म त कहीँ जानु मलाई थाहा हुँदैन नि कहाँ हो झिर भने
झिर नै गएको छैन तपाईँ। याङतारु पटक पटक गएको छ, कोइला गएको छ, हुक गएको छ, हुक हुक ऊ त्यहाँ खोलाको छेउमा कस्तो दामी छ हेर्नु हुक, त्यहाँको त्यो झोल मोमो अनि त्यो खसीको त्यो खुट्टाको सुपसहित, ओहो त्यो एक प्लेटले दुईजनालाई पुग्छ होइन, एकदम टेस्टी अर्ग्यानिक हुकको।
म थाहा छैन सर, म त्यो सुप
झिर भन्ने चाहिँ उता छ साना गाउँ भाटभटेनीतिर हेर्नु।
ए
अनि कहिले चाहिँ गोदावरीको त्यो लोकल भाले खाने ठाउँ छ त्यो मार्बल डाँडामा गएर लोकल भाले खानु, भाले काटेर देखाउनु, भालेको मासु देखाउनु, पकाएर खाएको देखाउनु भन्छन्, गएर खानु परेन, 20-25 पल्ट त्यहीँ गइसक्यो हेर्नु। त्यही त यो चाहिँ भन्छन् है फेरि, यो भन्छन् नै।
अब एउटा चाहिँ अलि राम्रो एक दिन बस्ने गरी, एक दुई दिन बस्ने गरी टक्क रिसोर्ट टाइपको ठाउँमा गएर चाहिँ खानु बस्नु भनेका छन् होइन ती साथीहरूले, बाहिर बस्ने साथीहरूले। किन भन्दा कति चाहिँ काठमाडौँमा मात्रै बस्नुहुन्छ होइन, कति चाहिँ दिनदिनै बोल्नुहुन्छ भन्ने कुरा गर्छन् कि बेला बेलामा।
त्यही त होइन, शुभचिन्तकहरूले स्वइच्छाले दिएको।
अनि त्यो भन्छन् कि, त्यो भन्छन् स्वेच्छा, कतिपयले स्वेच्छाले चाहिँ तपाईँको जुन जेमा गए जे गरे नि गर्नु भन्छन् होइन।
फेरि तपाईँ हामीले कहिले भिख मागेको छैन, क्युआर हालेको छैन, केही गरेको छैन होइन।
अनि
कसैले स्वइच्छाले दिएको छ भने त्यो कसैको खुन खुत्रो गर्नुपर्ने अवस्था छैन।
छैन क्या। त्यही भएर मैले कमेन्टमा देखाएँ भएर हर्क साम्पाङले श्रमदान गरे, श्रमिकहरूलाई चाहिँ तपाईँको त्यो श्रमदाताहरूलाई चाहिँ मासु चिउरा खुवाए, मासुभात खुवाए, त्यही भएर गए भन्नेहरूलाई चाहिँ
तर अब जस त्यो मात्रै हो र भने आफ्नो घर, आफ्नो परिवार, आफ्नो काम सबै चिज छोडेर गएको छ सर। भन्नुहोस् त कति डेडिकेसन होला?
सक्दैन, कसैले पनि सक्दैन त्यो चाहिँ
सक्छु तपाईँ हामी के हुन्छ एकचोटि त्यो उद्घाटनमा गइदिनु भनेर मलाई कति आग्रह गर्नुभयो त म यहाँ काम छोडेर जान सकिनँ, परिवार छोडेर जान सकिनँ होइन, किनभने रेस्पोन्सिबिलिटी।
सकेन। हो हो होइन। त्यति मात्रै होइन, एकचोटि मेरो अन्तर्वार्तै थियो हर्क साम्पाङसँग, डुएट थियो होटल हार्दिकमा होइन। उनले नै खादा लगाइदिए, मैले पनि खादा लगाएको थिएँ। त्यति बेला चाहिँ मैले उनको कामको खुलेर प्रशंसा गरेको थिएँ, उनको पेजमा पनि हाल्थेँ मेरो अन्तर्वार्ता क्लिपहरू होइन। अनि त्यति बेला चाहिँ उनले मलाई निमन्त्रणा गरेको थियो क्या त्यहाँ ढुङ्गा बोक्न आउनको निमित्त धरानमा दुई चारवटा बिरुवा पनि रोप्नु पऱ्यो होइन, एक दिन ढुङ्गा पनि बोक्नु पऱ्यो देशको लागि भनेर।
ए धरानमा
त्यही त जान सकिएन हेर्नु होइन।
भन्नु पर्थ्यो नि त मलाई। अनि
त्यस कारणले गर्दाखेरि अब भन्न त भने हो नि, अब एकचोटि गएको पनि उता, तर त्यहाँ त्यो त्यस्तो परेन त्यो दिन। आउँदाखेरि अर्को बाटो आइयो, अर्को आउँदाखेरि अर्को बाटो आइयो फेरि होइन।
ए त्यो बेला हामीले फोन पनि गरे हो नि त।
जाँदाखेरि त चतारा हुँदै गयो हो नि त हामी होइन।
हो,
अब त माथितिर जाने त्यस्तो मेलो मेसो नि मिलेन, फोन पनि त्यो बेला के सम्पर्क हुन सकेन के भयो होइन।
सम्पर्क हुनुहोस् है।
उनको पिएको दुईवटा नम्बर थियो, अब त्यहाँ सम्पर्क हुन सकेन जहाँसो लाग्छ मलाई। उनी काठमाडौँतिर आए बेला परेको थियो, कता गए बेला परेको थियो। त्यो रहर चाहिँ थियो, अझ पनि छ रहर हेर्नु मलाई। त्यहाँ गएर चाहिँ दुई चारवटा पनि बिरुवा रोप्ने, आफैले किनेर लगेर रोपिदिने होइन, रहर छ। सकेसम्म रुद्राक्षको होइन अथवा चाहिँ निमको यस्तो के होइन, जो चाहिँ तपाईँको चाहिँ पछाडिसम्म नै सम्झिरहोस् भन्ने चाहिँ त्यो छ। त्यहाँदेखि मैले यो किन उठाएको भन्दा त्यहाँ कमेन्टमा मैले देखेँ जनताले त्यसरी पठाएछन् विदेशमा भएकाले यहाँ मासु चिउरा खाएर मोज गरेका छन् भन्नेहरूलाई चाहिँ शीर्षकै त्यही भनेर पठाउँछन्, भिडियो नै हालिदिनुपर्छ फोटो खिचेर ल खाएर।
हो त। तर जे होस् त्यो पुल बनेर त्यहाँका स्थानीयहरू चाहिँ निकै खुसी भएको देखियो होइन त। पहिला जति आलोचना गर्थे नि सामाजिक सञ्जालमा, अझ सबभन्दा धेरै त हाम्रो एकजना उपाध्याय बाहुनले गर्थे होइन, तर त्यहाँका स्थानीयहरू त खुसी भए, उनीहरू त उत्साही भए। अझ त्यो ठाउँ छोडेर आउँदा पनि कतिपय मान्छेहरू त अझ दुःख पनि मानेका छन् होइन। उनीहरूलाई एक हिसाबले भन्यो भने त्यहाँ निकै नै सहज अवस्था क्रिएट भएको जस्तो लाग्यो क्या मलाई।
होइन, मैले तपाईँ जहिले पनि मैले के कुरा गरेको छु भने तपाईँले हिजो अब हुन त सुरुमै मलाई अलिकति चाहिँ उ गर्नुभयो, तपाईँ त हर्कको विरोधी मान्छे भन्नुभयो। म हर्क साम्पाङको कामको कहिले पनि विरोध गरेको छैन। मात्र के गरे भन्दा सङ्घीय संसदमा संसदीय अभ्यास चाहिँ अलि भएन भने मात्रै हो। संसदीय अभ्यासको सन्दर्भमा चाहिँ मेरो रिजर्भेसन हो, अर्को स्ट्याटस सन्दर्भमा होइन भने कामको म सम्मान गर्ने मान्छे होइन, श्रम पितै भनेको मान्छे मैले होइन। त्यस कारणले गर्दाखेरि नेपालको ली कुवान यू भन्ने मान्छे मै हो। त्यो भिडियो त उनले पनि सेयरै गरेका छन् आफ्नै पेजमा, लाखौँले हेरेका छन्, 11-12 लाखले त्यो भिडियो त्यति बेला हेरेका छन्। त्यस कारणले गर्दाखेरि अब काम गर्ने होइन चाहिँ तपाईँको चाहिँ परिश्रम गर्नेहरूलाई त सम्मानै गर्नुपर्छ। त्यहाँ पनि देखियो, त्यहाँको स्थानीयहरूले नि भन्यो यो चाहिँ हाम्रो लाइफ लाइन हो भनिरहेछन् होइन। अब हामीलाई धेरै सहज हुने भयो भनेर त्यसरी रोइ कराई गरेर होइन बिदाई गर्दा पनि भक्कानिया छन् होइन। त्यो त हामीले देख्यौँ नि।
त्यही त।
डाक्टर सुरेन्द्र केसी पुग्नुभयो, अब त्योभन्दा पहिला डाक्टर विजय मिश्र पुग्नुभयो होइन। जे होस् त्यो राम्रै भएको छ। त्यो अझै त्यो कुरा
जस त्यो पुल मात्रै नभएर पूर्व र पश्चिमको भावना जोड्ने एउटा पुल पनि बन्यो भन्ने जुन एउटा स्टेटमेन्ट थियो नि, त्यो चाहिँ हिजोको उद्घाटन समारोहले त्यसलाई देखायो नि त।
हो। पुरानो राजनीतिक दलहरूमा चाहिँ राजनीतिले फुटाउने काम मात्रै गर्यो, जुटाउने काम कहिले पनि गरेन। तर अहिले चाहिँ नयाँ राजनीतिक दलहरूले चाहिँ कमसेकम संस्कार सिकाएका छन्। राजनीति भनेको फुटाउने मात्रै होइन, जुटाउने हो। हिजोका त दलले त के गर्यो भन्दा परिवारै फुटाइदियो नि।
हो त।
हेर्नुहोस्, मेरै परिवारमा भनौँ न, मेरै परिवारमा मेरो आमा र म एउटा पार्टी, हेर्नुहोस् है, दाइ भाउजू अर्कोमा, हेर्नुहोस्, अब भाइ अब अर्को दाइ भाउजूको अब के हो थाहा छैन मलाई होइन, उनीहरू त अब यहाँ मतदातै रहेन, बाहिर छन् होइन।
दाइ एमाले अनडिस्क्लोज्ड
तर यहीँ पनि विभाजित भयो नि, हेर्नुहोस् घरमै पनि।
हो त।
अब आमालाई दाइले लैजाने कि मैले लैजाने भयो। पहिला पहिला दाइले लगेर भोट हाल्ने गऱ्यो, यसपालि मैले लगेर भोट हालेँ। हेर्नुहोस्, आमा जानै मान्नु भएन दाइसँग, हेर्नुहोस् दाइसँग जानै मान्नु भएन आमा, हेर्नुहोस् त्यसो भने मैले पनि लगेर भोट हालेँ।
घन्टीमा हाल्न लाउनु भयो।
हेर्नुहोस्, मैले नि भोट हालेँ हेर्नुहोस्, आमाको पनि।
आमाको नि आफैले हाल्दै?
त्यो आमाको अलि आँखा अलि राम्रो देख्दैन, त्यसपछि पाउँदो रहेछ क्या आफन्तले चाहिँ स्वयं व्यक्तिले नै भनिसके पछाडि चाहिँ पाइँदो रहेछ। अनि आमाको आँखा अलिक कमजोर भएको कारणले गर्दाखेरि मैले हालेँ।
अनि आमाको इच्छा अन्धै थियो कि तपाईँले घन्टीमा हालिदिनु भयो होला?
होइन, आमालाई सोधेरै हेर्नुहोस्, आमालाई सोधेरै, पक्का आमालाई सोधेरै भोट हालेको हेर्नुहोस्।
पक्का हो नि? म आमालाई सोध्छु नि फेरि।
आमा त फेरि चाहिँ तपाईँ रवि लामिछाने डायहार्ड फ्यान हो नि।
आमा है?
आमा त मैले भने नि त अस्ट्रेलियाबाट फर्केर आउँदाखेरि एयरपोर्टमा यी फटाहरूले देश कसरी बिगारेर रहेछ, देश कसरी बनाउनु रहेछ, एयरपोर्टमा पत्रकार सम्मेलन गर्दै म त्यहाँ बोल्छु भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्।
आमाले?
पाठकको छोरी हो, पाठकको छोरी त कडा हुन्छ नि फेरि, तपाईँलाई थाहा छैन।
पाठकको छोरी।
अनि धादिङको त्यो माथि चाहिँ तपाईँको चिसो पानी खाएको पाठकको छोरी हो हेर्नुहोस्। अनि उति बेला चाहिँ घिउ मह त्यसरी नै खायो फेरि हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ भात चामल पनि कृष्णभोग राजभोग तपाईँलाई थाहा छ? थाहा छैन होइन? यहाँ पकायो भने चाहिँ तपाईँको बानेश्वरभरि बास्ना आउँछ, त्यस्तो भात खाएको, त्यस्तो चामल भात खाएको मान्छे हो। अनि कडा हुँदैन, त्यसो कडा हो मान्छे। तर मैले एयरपोर्ट पत्रकार लिएर जान सकिनँ किनभने मध्यरातमा आइपुग्नु भयो एयरपोर्टमा हेर्नुहोस्।
त्यस्तै छ। ल ठिक छ। अब त्यो पुलको बारेमा चाहिँ जस बहस भएको छ, विरोधीहरूले पनि अहिले चाहिँ गुणगान गाउन थालेका छन् होइन, राम्रै काम गरेर रहेछन् भन्ने अलिअलि मान्छेलाई चाहिँ त्यो झल्यास परेको छ क्या है।
अब यस्तो के, अब विरोधी भनेर अब चाहिँ तपाईँको चाहिँ नराम्रोदेखिको बल लगाएर अब अरू कुरा केही नदेखेर होइन, अब
हामी कहाँ एउटा चलन के छ भने विरोध
सुगारटान गर्नेहरूको पनि एउटा पङ्क्ति छ। कतिपय चाहिँ गुण र दोषको आधारमा होइन। तपाईँ भन्नु न, रासोपाकै नेता कार्यकर्ता सन्दर्भमा पनि मैले आलोचना गरेको छैन त तपाईँसँगको अन्तर्वार्तामा, यो चाहिँ भएन है भनेको छैन त होइन।
छ नि, छ भनेकै छ नि।
सङ्घीय अभ्यासमा हर्क साम्पाङले मात्रै हरकत देखाएर अरूको पनि रासोपाको चाहिँ नेता कार्यकर्ताको पनि देखिएको छैन हेर्नु त होइन।
पाखरा सुर्किया नदेखाएर
पाखुरा सुर्किया मात्रै होइन क्या, अब अस्तिले कर्मचारी महोदय भन्दै एउटाले हेर्नुहोस्, त्यसको हामीले चाहिँ आलोचना गरेनौँ त। अर्कोले बुझ्दै नबुझिकन हामीले कहाँ देश बेचेको छ, के बेचेको छ, हामीले के बेच्यो भनेर चाहिँ उफ्रिने हेर्नुहोस्। त्यसले गर्दा यस्तो विषयमा त हामीले बोलिरहेको छौँ होइन। अब कतिपय सांसदहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले नै सुरुमै भन्यो यिनीहरूलाई स्कुलिङ चाहिन्छ है, स्कुलिङ छैन होइन, यिनीहरूलाई राजनीतिक प्रशिक्षण चाहिन्छ भनिसकेपछि राजसभाले मैले त रवि लामिछानेले फोनै गरेर भनेपछि बल्ल दुईचोटि उहाँहरूले चाहिँ प्रशिक्षण राख्नुभयो, तर अझै पनि सुध्रिया देखिया छैन, केही अझै पनि बाँकी छ, अझै पनि राम्रो प्रशिक्षणको आवश्यकता छ पार्टी कार्यकर्ता नेताहरू सांसदहरूलाई हेर्नु। त्यो चाहिँ हर्क साम्पाङको पार्टीका नेता कार्यकर्तालाई मात्रै होइन, त्यो हिजो माओवादीलाई पनि थियो होइन, एमालेलाई पनि थियो, काङ्ग्रेसलाई पनि थियो, अहिले त्यो रासोपाका सांसदहरूलाई पनि आवश्यक छ। सुधार्न गर्नु पनि धेरै कुराहरू छ रासोपाका सांसदहरूले पनि। अब अहिले त सबैलाई चिट्ठा परेको छ बाढीमा होइन, को आयो को गयो ठेगान भएन के हेर्नुहोस्। अब बिस्तारै छाँटिँदै जान्छ, सङ्ग्लिँदै जान्छ, छुट्टै कुरा भयो। त्यहाँदेखि गुण र दोषको आधारमा जस्तै प्रधानमन्त्रीकै विषयमा पनि होइन, मैले चाहिँ अन्धभक्त भएको छु र भक्तसम्म भएको छु, अन्धभक्त भएको छैन नि। प्रश्न गर्ने ठाउँमा पुगिसकेपछि प्रश्नको जवाफ दिनुपर्छ, प्रश्नको सामना गर्नुपर्छ, जवाफ दिने ठाउँमा पुगेपछि जवाफ चाहिँ दिनुपर्छ। पटक पटक भनेकै छु त मैले होइन। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, संवाद गर्नुपर्छ भनेको छु अझै होइन। कमसेकम पार्टी सभापति र प्रधानमन्त्री बिच कम्युनिकेसन हुनुपर्छ, संवाद हुनुपर्छ। संवादहीनता भयो भने अथवा प्रधानमन्त्री चाहिँ केही सीमित व्यक्तिको मात्रै घेरामा भयो भने त्यसले चाहिँ ठुलो दुर्घटना पुर्याउँछ हेर्नुहोस्। अब सुधीर शर्माको मैले एउटा अन्तर्वार्ता सुन्दै थिएँ, वरिष्ठ पत्रकार, उनले के भन्दै थियो भन्दा भदौ 23 र 24 गतेको जेनजी विद्रोहको चाहिँ अहिले स्थगन भयो, अन्त्य भएको छैन भन्नुभएको छ हेर्नुहोस् होइन।
हो र?
हो, खतरनाक कुरो छ यो। र मैले जे जे कुराहरू उठाइरहेको छु नि अहिले, अब अस्ति तपाईँलाई त्यो चाहिँ अब सिरियस लायो लाएर छुट्टै कुरो धेरैले सेयर गरे, मेरो आजसम्मको अन्तर्वार्तामा त सबैभन्दा बढी क्लिप सेयर गरेको अन्तर्वार्ता त्यही हो।
नै मैले सबैभन्दा धेरै उठाएकै मैले।
आज सबैले त्यसकै वरिपरि रहेर चाहिँ अन्तर्वार्ताहरू आइरहेछ हेर्नु होला, ब्याक टु ब्याक त्यसकै वरिपरि रहेर कति सिरियस कुरा छ त्यो। अब हामीलाई चाहिँ तपाईँको चाहिँ सानो लाग्यो होला, भोलि चाहिँ तपाईँको चाहिँ टाउकोमा आएर चाहिँ तपाईँको चाहिँ होइन बमबारी भइसके पछाडि थाहा हुन्छ होइन, घिटी घिटी चाहिँ तपाईँको चाहिँ पानी पानी भन्न परे पछाडि होइन चाहिँ तपाईँ थाहा हुन्छ, त्यो अर्को कुरा भयो। मैले यति किन भनेको भन्दा शासकहरूलाई सचेत गराएको मात्रै हो। मैले फेरि यो चाहिँ हाउगुजी फाले होइन क्या, बेलैमा सचेत भयो भने त क्यान्सर जस्तो रोग त चाहिँ फर्स्ट स्टेजमै भयो भने चाहिँ मजाले त्यसलाई चाहिँ तपाईँको चाहिँ जित्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी बेलैमा सचेत हुनपर्छ। सचेतनालाई भनेको अहिले सबैले यो कुराहरू गरिरहेछन्। उता चाहिँ सिकेर के अरे हाम्रो अमरेश सिंह मधेस चाहिँ भ्रष्टको अवस्थामा छ भनिरहेछ, कुन दिन विस्फोट हुने थाहा छैन भनिरहेछन्। यता चाहिँ सबैले आह्वान गरिरहेछन्, केपी शर्मा ओलीले नै आह्वान गरे सबै मोर्चाबन्दी गरौँ भनेर हेर्नुहोस्।
ए मोर्चाबन्दीको लागि
भनिसक्यो त अस्ति मञ्चबाटै भन्यो नि त, पार्टी एकता हुन सक्दैन तर मोर्चाबन्दी चाहिँ गर्न आवश्यक छ, गर्नै पर्छ होइन, चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ परास्त गर्नै पर्छ भनेका छन्। एउटा ओएसएलको नेतोले त रासोपाको 182 जना नेताहरूको हामीले सांसदहरूको घर रेकी गरेका छौँ, कुन दिन जलाउँछौँ ठेगान छैन भनिसक्यो। हेर्नुहोस्, बोलिसक्यो भिडियोमै। भनिसके पछाडि अब यस्तो अभिव्यक्ति आइरहेछ क्या, अभिव्यक्तिहरू यसरी आइरहेछ क्या।
कर्याप झ्याप पार्न थालिसक्यो। उहाँ खुकुरी लिएर सिंहदरबार पस्छु भन्ने सुकुम्बासी पक्राउ परेछ नि।
ल हेर्नु त, अब कुकुर लिएर सिंहदरबार पस्नु भन्नु थालिसक्यो मान्छे। ल हेर्नुहोस्, कोही जलाउँछु भन्छ, कोही मेर्छु भन्छ,
त्यही त, सिंहदरबार जलाउँछु भन्नु पर्थ्यो होइन, त्यो बरु पर्दैन थियो।
पर्थ्यो नभन्नु न। अब मैले भने र त्यो हेर्नु, मलाई के चाहिँ घानमा हाल्नुहुन्छ कि? हेर्नुहोस्, न मैले चाहिँ राज्यको चाहिँ सत्ता गएको, न भत्ता खाएको, न के गरेर न गरेर, मलाई के चाहिँ टोकिरहेको होइन, जो मलाई जरुरी छैन क्या।
अनि के हो सर, अनि संविधान र गणतन्त्र विरुद्ध
तर मैले त के भनिरहेको छु भन्दा जसले जे जे कर्महरू गरे नि त्यसको चाहिँ हिसाब किताब भन्ने हुन्छ नि, त्यो खाता बही भन्छ, लेजरलाई खाता बही भन्छ होइन। खाता बहीमा लेजरमा चाहिँ सबैको नम्बर 1 फलानुले यस्तो भयो भन्यो भनेर त्यहाँ रेकर्ड भइरहेछ क्या। यी सब कुराको हिसाब किताब चाहिँ यही जुनीमा तिर्नुपर्छ मैले भनिरहेको छु। र सबैले तिर्या पनि छन्, तिर्दै गए पनि छन् होइन।
पक्कै।
कसले के गर्यो, कसले जलाउँछु भन्यो, कसले जलायो, कसले खुकुरी बोकेर हिँड्छु भन्यो होइन। ती सबै कुराहरू सबको हिसाब किताबहरू चाहिँ तपाईँको चाहिँ आउँछ, तपाईँहरूले पनि देख्न पाउँछ।
अब बालेनलाई सबैभन्दा धेरै बोक्ने राजावादीहरू थिए, सामाजिक सञ्जालमा बोल्ने, सामाजिक सञ्जालमा जय जयकार गर्ने राजावादीहरू थिए। अहिले राजावादीहरूले पनि चिसो पानीले नुहाउनु पर्ने अवस्था आएछ। संविधान र गणतन्त्र विरुद्ध काम कारवाही गर्नेलाई 25 वर्षसम्म कैदको कानुन ल्याउँदै भन्ने कुरा पो आयो त,
त्यो केपी शर्मा ओलीकै पालाको त्यो हो, त्यो ड्राफ्ट भएको थियो त्यति बेला हो, त्यति बेला ड्राफ्ट भएको थियो व्यवस्थाको विरुद्ध बोल्नेलाई भनेर।
हो र? अँ अँ
अब अहिले त्यो ड्राफ्ट भएको होला, अब अगाडि बढाउनु खोज्या होला, अब हेर्दै जानु होला। मैले यसो सुनेको छु, जसले चाहिँ तपाईँले भने जस्तै मजाले काँधै हालेर बोक्यो नि, उनीहरूले बिस्तारै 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 काँध छोड्न छोड्न खोजिरहेछन्।
अँ अँ
हेर्नुहोस्, त्यो के न्यु पाऊँ कनिका चपाउँ भन्ने हुन्छ नि, त्यो खोजिरहेछ। त्यो दिनको मात्रै पर्खाइमा हो, होइन भने धेरैले बिस्तारै बिस्तारै काँध बिसाउँ क्या हो, काँध बिसाउँ क्या हो, काँध बिसाउँ क्या हो, गल्यो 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 भनिरहेछन्।
ए
अब कुन दिन झ्याप्प चाहिँ काँध बिसाए मात्र त हुन्थ्यो, पछाएर चाहिँ सडकमा पछारिदियो भने बर्बाद छ। हेर्नुहोस्, हेर्दा यो बोक्ने चिज पनि धेरै गाह्रो चिज रहेछ क्या, कसलाई कति बोक्ने भन्ने रहेछ। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु नि, भक्तसम्म हुन सकिन्छ तर अन्धभक्त चाहिँ हुन सकिँदैन, ब्लाइन्ड सपोर्टर हुन चाहिँ सकिँदैन,
सकिँदैन, कसैको हुनु पनि हुँदैन क्या।
त्यो हुन नै हुँदैन।
यो देश बिगारेकै ब्लाइन्ड सपोर्टरहरूले हो नि त।
अनि त्यो त के हुन्छ भन्दा अन्धभक्त नै हुनु भनेको चाहिँ त्यसले चाहिँ आफ्नो चाहिँ इमानलाई बन्धक राख्नुपर्छ। हेर्नुहोस्, कहीँ न कहीँ त्यसलाई लागेको हुन्छ, मैले आज इमानलाई बन्धक राखेर फलानाको विषयमा बोलेँ, हेर्नुहोस् त्यो लागेको हुनपर्छ। होइन भने मैले चाहिँ तपाईँको कतिपय सन्दर्भमा चाहिँ अहिले सरकारकै चाहिँ राजनीतिक दलको रासोपाको पनि विरोध गरेको छु होइन। कतिपय नेताहरू सन्दर्भ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता के अरे नाम भीष्मराज आङदाम्बे, मैले कति चाहिँ राम्रो उनको प्रशंसा गरिरहेको छु।
भीष्मराज आङदाम्बे,
हेर्नुहोस्, अर्को एमालेको अर्को युवा नेता, त्यो अर्को निष्कल है के राई भन्ने चाहिँ कुन पार्टी, काङ्ग्रेसकै हो, काङ्ग्रेसकै।
निष्कल राई काङ्ग्रेसको, एमालेका युवा नेता भनेको
एमालेकै पनि सुवाङ नेमाङ छ नि त, हेर्नुहोस् होइन, नाम लिइरहेको हुन्छु होइन।
सुवाङ नेमाङ छन्। भीष्मराज आङदाम्बे त झन् त्यत्रो इतिहास भएका रहेछन्, प्रेमराज आङदाम्बेको चाहिँ भतिज रहेछन्।
अनि हो राजनीतिक पृष्ठभूमिको रहेछ क्या,
तपाईँको त्यति बेला बिपीकै क्याबिनेटमा चाहिँ मन्त्री हुनुभएका प्रेमराज आङदाम्बेको भतिज हुनुहुँदो रहेछ, सहायक मन्त्री।
मन्त्री भएको, मन्त्री सहायक मन्त्री होला, सहायक मन्त्री राज्यमन्त्री भएको होइन। त राजनीतिक पृष्ठभूमि र राजनीतिक परिवारबाट आएकाहरूको यदि उनीहरू सङ्लिने हो भने नि त्यो भ्रष्टाचार चाहिँ पुस्तान्तरण नहुने तर राजनीति संस्कार मात्रै पुस्तान्तरण हुने त धेरै राम्रो चाहिँ प्रडक्ट छ नि। त सुवाङ नेमाङमा त्यो देखिया छ छोटो समयमा, युवा हो नि वास्तवमा होइन, तर उनले पनि राम्रो प्रस्तुति दिइरहेछन्। अरू अरू पनि छन्, जस्तै चाहिँ राप्रपामा पनि खुसबु ओली मनपर्छ होइन, उनले राम्रै चाहिँ अभिव्यक्ति दिइरहेको हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
यो खोइ त यो ई पासपोर्ट प्रकरणमा त अनिखेरि फेरि सरकारले चिसो पानी नुहायो नि त सर,
अब चिसो पानीले नुहायो कि तातो पानीले नुहायो थाहा छैन, अब गरिबी नाच नहुने त चिसो पानीले नुहाउने हो होइन।
होइन? अब के के नै भनेको, अब सबै धरोटीमा छुटे 5 जना।
अब के हो, म हो त्यही भएर त मैले पटक पटक भनिरहेको छु त, पहिला संविधान संशोधन गरेर चाहिँ दुईवटा कुरा चाहिँ गरिहाल्नुपर्छ। एउटा कुरा यी व्यापारीहरूलाई यो पहिला थुन्ने पछि सुन्ने गरेर यिनीहरूलाई चाहिँ हतकडी लाउँदाखेरि देशै अर्थतन्त्रले कोल्याप्स हुने रहेछ थाहा भइहाल्यो। त्यही यिनीहरूलाई इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ। जस्तै एलन मस्कहरूलाई इकोनोमिक पेनाल्टी हालिन्छ नि, हतकडी लगाएर दिनु भएको छ, हेर्नुहोस् अर्बौँ डलर भन्ने हुन्छ नि, अम्बानीलाई समेत अमेरिकामा हान्यो नि अस्ति 100 कति अर्ब डलर होइन।
हो त।
अनि त्यो गरौँ। जस्तै यहाँ दिपक भट्ट टाइपकाहरूलाई पनि होइन, सुलभ अग्रवाल टाइपकाहरूलाई पनि यिनीहरूले 40 अरब चाहिँ राज्यको अपचलन गरेको हो भने 40 अरब तिरौँ। अब के गर्नुहुन्छ, 10 अरबवालाहरू 5 लाखमा छुटे, हेर्नु त 5 लाखमा छुटे दुईजना साधारण तारिफमा
10 अरब त राज्यको खर्चै भएको छैन नि त्यसमा, तपाईँको
त्यो भएको छैन भनेर फेरि त्यो अर्को एउटा लेखाएको छ फेरि
प्रिन्टिङ सुरु नै भएको छैन। अर्को उकेराले लेखेको हो, अब केपी दाजुले
होइन। उकेराले अब 1 अरब त पहिले चाहिँ एडभान्स दिइसक्यो भनेर फेरि अर्को पत्रिकाले लेखाएको छ फेरि 1 अरब त आर्जूको पालामा एडभान्स दिएर एकैचोटि। हेर्नुहोस् अब यहाँ फेरि 10-12 करोडको मात्रै कुरा आउँछ होइन, 18 करोड मात्रै कुरा आउँछ।
18 करोडको मात्रै कुरा छ।
अनि सूचना स्रोत पनि कुन हो कुन होइन, हेर्नुहोस् अब यहाँ त
त्यही त, यो सबै कुराहरू चाहिँ के हो के हो कुहिरोको काग जस्तो क्या, हामीलाई ऊ नै भएन कि।
हो। त्यस कारण त अब समाचार एउटा हुन्छ, त्यसको चाहिँ यथार्थ अर्को हुन्छ। अब अहिले चाहिँ अब फ्रान्सेली कम्पनीलाई दिने कि जर्मन कम्पनीलाई दिने भन्दा अब जर्मनबाट फ्रान्समा ट्रान्सफर हुँदा हामीलाई नै घाटा लाग्दो रहेछ, हेर्नुहोस् है। त्यो हुँदाखेरि अब जर्मनलाई पनि दिनुपर्ने स्थिति आयो अहिले।
जर्मनीले विज्ञप्ति पनि जारी गर्यो, नेपालको न्यायिक प्रक्रियालाई हामी मान्छौँ भनेर भनेका छन्।
हो, विज्ञप्ति जारी गर्यो अनि उसले त्यो भने पनि छ। त्यो हुँदाखेरि अब यो टेन्डर ठेक्का प्रक्रिया चाहिँ तपाईँको चाहिँ फेरिरहने भन्दा पनि होइन, अब जसलाई दिएको छ त्यसलाई बरु ट्रान्सपरेन्ट होस्, घुस नखाइकन होइन, चाहिँ बिचमा मिलोमतो नगरिकन $1 कम्पनी खोलेर उल्टै पैसा लगाएर व्यवस्थापन नगरिकन।
मलाई त गन्ध के लाग्यो भने फ्रान्सेली कम्पनी इडिमियालाई चाहिँ यो राष्ट्रिय परिचय पत्र छाप्ने जिम्मा पनि त्यसैलाई दिएको हो, त्यसका नेपालका एजेन्टहरू छन् होइन। यो केही बिचौलियाहरू चाहिँ कराबज्याप भए, केही बिचौलियाहरूको हालिमाली चाहिँ अहिले पनि चलिरहेछ, केही सुपर प्राइम मिनिस्टरहरूको चाहिँ हालिमाली अहिले पनि चलिरहेछ कि जस्तो गन्ध आइरहेछ कि मलाई सर, कि मलाई मात्रै त्यस्तो गन्ध आएको हो?
अब यस्तो हुन्छ, सुन्नु न, अब यस्तो हुन्छ कि यसमा चाहिँ अब हिजो चाहिँ त्यो भइ नै हाल्यो, हेर्नुहोस् अपचलन गरेर गरि नै हाले, गरि नै हालिसके पछाडि अब त्यति बेला त उनीहरूले त्यो खाए नै होइन, अब चाहिँ नखाइकन गर्न पनि सकिन्छ होला नि त। तर अब तपाईँले भने जस्तै अब बिचौलियाहरूको विभिन्न रूप हुन्छ, हेर्नुहोस् काङ्ग्रेसको सरकार आयो उनीहरू खुङ्खार काङ्ग्रेस हुन्छ, शेरबहादुर देउवाभन्दा कडा काङ्ग्रेस भएर निस्किन्छ बिचौलियाहरू होइन।
काङ्ग्रेस र एमाले मिलाउने त्यही मान्छे होइन भने, रको चिफलाई काठमाडौँमा रिसिभ गर्ने र बालुवाटार छिराउने पनि त्यही मान्छे होइन।
अनि एमालेको सरकार आयो, अनि त्यस पछाडि एमालेको सरकार आएपछि ओलीभन्दा नि कडा एमाले भएर आउँछ, पुष्पलाल जस्तो भएर आउँछ, हेर्नुहोस् त्यो बिचौलिया होइन। अब हुँदा हुँदा अब एउटा भिडियोमा आएअनुसार त नेपालको कसलाई मिलाइहाल्छु, चिन र भारत पनि मिलाउँ, हिजो पनि मिलाइदिन्छु भन्दा त्यो एउटा मोदी र सी जिनपिङ पनि मिलाइदियो भन्दा थियो त्यो एउटा टाको हेर्नु। भनिसकेपछि अब अहिले आफैले मिलाउनु सकेन, आफैले मिलायो भने थियो नि त, जेल परिरहेको छ बिचरा, गाडी त्यत्रा चाहिँ त रहेछ, सम्पत्ति कति कति। त्यस कारणले गर्दाखेरि
मिलाउँछन् यो देशमा अरबपतिहरू खासै जेल गएको छैन।
अब बिचौलियाहरूको अब त्यो अमिबाले रूप फेरे जस्तो फेरिदिन्छन्। हेर्नुहोस् काङ्ग्रेसको सरकार ठ्याक्कै काङ्ग्रेस बनिदिइहाल्छन्, एमाले आयो एमाले बनिदिइहाल्ने, रासोपा आयो रासोपा बनिदिइहाल्ने, माओवादी आयो माओवादी बनिदिइहाल्ने, त्यस्तो हुन्छ बिचौलियाहरूको। हेर्नुहोस् अब त्यो हुँदाखेरि अब
हाम्रो गाउँको टोलेहरू त होइन तपाईँको रासोपा भइसक्यो। अनि टोलेहरू भने एमालेका टोलेहरू होइन अहिले सबै रासोपा अरे क्या, छक्क पर्छु आम्मा।
सबै भइसक्यो होइन, टोले मात्रै होइन त्यो एमाले।
एमालेका टोले डनहरू जसले मेरो कठालो समातेका थिए भोट हाल्न जाँदाखेरि तपाईँको काङ्ग्रेसको उम्मेदवारले जित्न लाग्यो अरे भनेर रिसाएर होइन हाम्रो कठालो समात्नेहरू अहिले पुरै भिडियो बनाई बनाई रासोपाको समर्थन। अनि मलाई यो देश चाहिँ कहिले सुध्रिन्छ जस्तो लागेन कि, जुन शक्ति आयो त्यसैको भक्ति गर्ने हो,
तपाईँ हिजो पञ्चायतकालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तै बौद्धलाई सबै ती सब बौद्धले भयो, त्यही पञ्चहरू पनि सबै हेर्नु सबै बौद्धले भयो, काङ्ग्रेस भयो, एमाले भयो।
सबै काङ्ग्रेस भयो।
त्यस पछाडि ज्ञानेन्द्रको प्रशासन आयो, सबै राजवादी भयो, हेर्नुहोस् मन्त्री खानालाई। गणतन्त्र आयो, सबै प्रचण्डवादी भयो, सबै प्रचण्डवादी, सबको चाहिँ तपाईँको चाहिँ त्यो यसो जय जयकार गरेर जान्थे प्रचण्डको त्यो लाजिमपाटमा।
प्रचण्ड भ्याइ नभ्याइ हुन्थ्यो अरे नि प्रचण्डलाई,
यसले यो अहिलेका राजावादी भन्ने त्यो दोस्रो ढाकढुक लाएर चाहिँ तपाईँको अहिले राजाको बखान गाउँछन् नि, अधिकांश चाहिँ तपाईँ प्रचण्डलाई यसो गरेर जान्थे त्यति बेला लाजिमपाटको बङ्गलोमा, त्यो रातो बङ्गलोमा हेत्तेरिका हेर्नुहोस्, लौ न हजुर मलाई राजदूत, लौ न हजुर मलाई भिसी, लौ न हजुर मलाई जिएम, त्यसरी जान्थे यी राजवादी भन्नेहरू सबै।
हो र भने अहिले रासोपाले त्यही गर्दैछन्।
अब अहिले ती सबै के भयो भन्दा सबै नेपाली रासोपा, सबै रासोपा नेपाली भए जस्तो भएको छ, सबै त्यहाँ गएको छ।
त्यही त मैले त्यो टोले डनहरू पनि तपाईँको रासोपा भएको देख्दा चाहिँ यो देश बिग्रिएको नेताले होइन रहेछ जस्तो लाग्यो क्या, किनभने जो शक्तिमा आयो उसकै भक्ति गाउने हामी नेपाली नै मूर्ख रहेछौँ जस्तो लाग्यो।
अनि अब हेर्नु न, कोही बेला टोपी डनहरू छन् हेर्नुहोस् होइन, सांसदमा के यति लामो टोपी पालेको, कोही भाले कटुवाला छन् हेर्नुहोस्, कोही ट्याटु हेर्नुहोस् होइन, अब कोही चाहिँ अगाडिपट्टि तिनवटा टाँक खोलेर जान्छन् हेर्नुहोस्।
अँ अँ
सांसदको गरिमा के हो, ड्रेस कोड के हो पनि थाहा छैन के, के बोल्नुहुन्छ के बोल्नु हुँदैन, के लाउनुहुन्छ के लाउनु हुँदैन पनि थाहा छैन। तिनवटा टाँक खोलेर टक्क छाती देखाएर हेर्नुहोस्, फिल्मको हिरो जस्तो, कोही यत्रो चाहिँ चस्मा लाएर जान्छन्, अनुहारभन्दा ठुल्ठुला हेर्नुहोस्।
ज्याकी श्राफ जस्तो।
होइन।
अनि फेरि राजसभाको सांसदका त सबको कालो कालो सिसा रहेछ त अनि।
कालो चस्मा यत्र यत्र सब होइन, राजसभाको मात्रै होइन, सबैको अधिकांशको चाहिँ त्यो सिसा भन्दा पनि प्लास्टिक टाँस्ने चाहिँ ऊ हुने रहेछ।
अनि गृहमन्त्रीले निकालिसक्यो, अरूको निकाल्नु पर्दैन त?
आज राजसभाको सभापतिको नि गाडीको त्यो चाहिँ प्लास्टिक उक्काइयो पार्टी कार्यालयमा। पत्रकारले प्रश्न गरे, पत्रकारले प्रश्न गर्ने बित्तिकै अन the spot Rajya Sabha सभापति रवि लामिछानेको गाडी, जुन गाडी एक दिन मैले पनि चढाएको थिएँ होइन, कालो सिसा थियो।
हो र?
डाक्टर केसीलाई नखु कारागारमा रवि लामिछानेलाई भेट्न मैले लगाएँ हो। अनि त्यति बेला चाहिँ मैले नै मलाई यहाँ रिसिभ गर्न आयो। अनि त्यस पछाडि मैले नै डाक्टर केसीको त्यहाँ घर नजिक गएर रिसिभ गरेर नखु कारागारसम्म लगेर भेटाएर ल्याएको गाडी त्यही हो होइन। त्यसमा चाहिँ कालो नै त्यो स्टिकर टाँस्ने रहेछ क्या, प्लास्टिक टाँस्ने रहेछ, सिसा त सेतै रहेछ, त्यो चाहिँ पछि टाँस्ने रहेछ क्या, त्यहाँ चाहिँ त्यो टाँस्ने रहेछ।
हो, पछि टाँस्ने हो।
त्यहाँ सबैको उक्काइया छ, मन्त्रीको नै उक्काइया छ होइन, राज्यसभा सभापतिले नै उक्काउनु भयो आज, अरूले पनि उप्काएको छन्। अब जे होस्, अब यो लाउन हुन्थ्यो हुन्थेन, उप्काउनु पर्थ्यो पर्थेन एउटा कुरा भयो, तर अब गृहमन्त्रीको आदेश भइसकेपछि उप्काउनै पऱ्यो सबैले।
होइन, तर के एक त घामले कहिलेकाहीँ अलिकति समस्या गर्छ, अर्को कुरा चाहिँ हाई प्रोफाइल मान्छेहरूलाई चाहिँ तपाईँको रिस्क हुन्छ क्या, साँच्चै रिस्क हुन्छ। यो चाहिँ यसको चाहिँ हामीले के भन्छ उ गर्नु हुँदैन।
अब हेर्नुहोस् यो चाहिँ
के हुन्छ भने गाडीमा गइरहेको हुन्छ होइन, कहीँ ट्राफिक लाइटमा रोक्यो, ऊ फलानु फलानु सांसद भन्छन्, कोही दौडेर जान सक्छन्, कोहीले त्यहीँबाट चाहिँ केही गर्दैलान् होइन, रिस उठेको मान्छेलाई त हान्छन्।
अब हेर्नुहोस्,
हेर्नु।
अब हेर्नुहोस् यो चाहिँ कतिपय कुराहरू सनकमा भइरहेको छ यो देशमा, मलाई पनि चित्त बुझेको छैन। हेर्नुहोस्, जस्तै पार्टी सभापतिको विषय हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीको विषय, पूर्व गृहमन्त्रीहरू जसलाई चाहिँ सुरक्षा दिनुपर्छ राज्यले होइन, उनीहरू भ्रष्टाचारी हुन् जे हुन् जसो भए पनि राज्यको चाहिँ तपाईँको चाहिँ एउटा उनीहरू चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुरक्षामा बस्नुपर्छ, राज्यको निगरानीमा हुन्छन् उनीहरू, राज्यले पिएसओ नै दिएर खटाएर राखेको हुन्छ त होइन। अनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, अब बालवाला मन्त्रीहरू भनौँ न होइन, उनीहरूलाई चाहिँ सुरक्षा थ्रेट हुन्छ नेपाल जस्तो मुलुकमा झन् हेर्नुहोस् होइन, जहाँ कसैको चाहिँ कति बेला के हुन्छ ठेगान छैन।
हेत्तेरिका, मिर्जा दिलसाद बेगलाई के भन्छ सिटिङ मन्त्री होइन, मिर्जा दिलसाद बेग क्याबिनेटको सिटिङ मन्त्री हो नि त, मार्दै होइन, यहीँ मारे होइन त
किन अब यो सबैलाई चाहिँ अब अनि त्यो मात्रै होइन क्या तपाईँ, अब हुन त अब उनीहरूले गर्ने चाह्यो भने अब कालो सिसा भयो भने सिसाहरू उडाइदिइहाल्छन्, उडाउनु चाहिँ सिसिटिभीको मुनि त उडाइदियो होइन, सिसिटिभी हेरे हेरे भयो हेर्नुहोस्, उडायो कहिले हो, सिसिटिभीकै मुनि उडाउँदाखेरि सिसिटिभी हरायो, हेरे हेरे भयो हेर्नुहोस्, त्यस्तो देश हो यो।
कहिले
अब जेलभित्र गएर पनि हान्यो होइन, हान्यो।
हान्यो नि त युनुसलाई, युनुस साँच्चै छुटेर अहिले चाहिँ कता गएछन्
अनि त्यस कारणले गर्दाखेरि अब को कति बेला भन्ने हुँदैन। अब त्यो त्यत्रो 1500 सेनाको भित्र चाहिँ तपाईँ रातभर हत्याकाण्ड भयो, यहाँ कालो सिसा र सेतो सिसा के कुरा, जस्तो सिसा राख्यो भने के हुँदैन कि हेर्नु।
होइन, तर पनि एउटा कहिलेकाहीँ बोदर पनि गर्छ नि पब्लिकले, पब्लिकले होइन ऱ्यागिङ गर्छन् होइन, ह्यारेसमेन्ट गर्छन्
तर हो तपाईँले भनेको कुरा अलिकति ह्यारेसमेन्ट हो, ह्यारेसमेन्ट हुन्छ, चिन्यो भने मान्छेले ढुङ्गा हान्न सक्छ, सबैलाई सबै मन पर्दैन होइन।
हो नि।
फेरि अहिले त फेरि चाहिँ भ्लगरहरू के भएर छन् भने जाममा जाने अनि नेताहरूको चाहिँ बाइट लिइहाल्ने, जसो भए पनि यसो हेर्ने, अलि चाहिँ अलिक ठुलो मान्छे हो टाइपको लाग्यो भने होइन, त्यो तपाईँको चाहिँ अलिक गोरो चिल्लो टाइपको, अलिक भुँडी ठुलो होइन, अलिक महँगो गाडीमा चढाए टाइपको लाग्यो भने चाहिँ तपाईँको पेसा के हो, तपाईँ के गर्नुहुन्छ, देशको विषयमा के यताउति गरेर भ्लग बनाइहाल्ने चाहिँ हालिहाल्ने रहेछ। मैले दुई तिनवटा नेताहरूको देखेँ होइन, अब त्यो मिल्ने हो कि नमिल्ने हो, अहिले जे पनि गर्छन् नि।
पैसा कमाइहाल्ने।
अब त्यो एउटा कुरा। अर्को कुरा चाहिँ फेरि अब यहाँ हात छोडेर चलाउने कुरा अब त्यो नमिल्ने कुरा एउटा भयो, तर त्यो अगाडि क्यामेरा राखेर चाहिँ भ्लग बनाउँदै हिँड्ने, क्यामेरातिर हेर्दाखेरि उता एक्सिडेन्ट भयो भने के गर्ने, बोल्दै हिँडिरहेको हुन्छन् फेरि होइन, भ्लग बनाउने बोल्दै हिँडिरहेको कोही फेरि एउटा यसरी चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ त्यो गोप्रो हो के लिएर चाहिँ तपाईँको चाहिँ गर्दै हिँडिरहेको हुन्छन्। अब त्यो के हो, अब यहाँ नियम नेताले मात्रै मिच्याएको छैन, जनताले पनि मिच्याएको छ धेरै होइन। जनता जनार्दन भनिदिएको छ, छाडा पनि छ क्या जनता। त्यही गर्दा सच्चिनु पर्ने नेता होइन जनता हो। जनता सच्चियो भने नेता चाहिँ जहाँ त चाहिँ तपाईँ कतिजना छ र के, सच्चिनु पर्ने चाहिँ जनता हो। जनता नै ट्र्याकमा आयो भने नेता चाहिँ ट्र्याकमा नआइसकेको हुन्छ।
पक्कै सही कुरा। ल हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।